त्यसपछि मैले हजुरहरूलाई क्यानभाको इन्टरफेस खुलाएँ। यहाँनिर हजुरले क्यानभाको इन्टरफेस यस्तो खुल्छ। लगभग केही साथीहरूले क्यानभाको कन्सेप्ट भइसकेको छ। मैले रिसेन्टली क्यानभाको नयाँ अब कोही साथीहरू हुनुहुन्छ भने क्यानभा खोल्दाखेरि यो खालको इन्टरफेस खुल्छ। यहाँनिर हजुरलाई यहाँ what will you design today भन्ने ठाउँमा एउटा डिजाइन तपाईँले डिजाइन गर्नुभएको यसमा बस्ने भयो टेम्प्लेटहरू है, हामीलाई चाहिने टेम्प्लेटहरू यहाँनिरबाट बन्छ र क्यानभा एआईको कुराहरू यहाँ हुन्छ। अनि त्यसपछि हामीलाई यहाँनिर हेर्नुहोस् त क्रिएट गर्ने अप्सन छ, होमको बटन छ, प्रोजेक्ट हामीले गरेको प्रोजेक्टहरू यहाँ बस्छ, टेम्प्लेटहरू छ होइन, ब्रान्ड भनेको छ। यहाँ हजुरले एकचोटि क्लिक गर्नुभयो भने यहाँ यो प्रो चलिसकेपछि भनेको नत्र यहाँ येल्लो हुन्छ। यो यसरी चाहिँ गर्छौँ हामीले। विशेष त फोकस यहाँनिर केलाई गर्छौँ भन्नु होला भने भिडियो एडिटिङको लागि चाहिँ फोकस गर्छौँ है। त्यसको लागि भनेको आज हामी पहिलो हजुरले टेम्प्लेट यसमा जानको लागि गाह्रो छैन सायद मलाई लाग्छ। हजुरले यहाँनिर देख्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त यहाँ लोगो भनेको छ, फेसबुक पोस्ट, यसमा डिजाइन गर्ने हो क्या। हामीले फेसबुक पोस्ट बनाउनु पर्नेछ अनि एउटा अर्को साइजमा बनाइयो भने त्यो राम्रोसँग फिट हुन्न। अब फेसबुकको लागि यहाँ छ यहाँनिर होइन। अब यो एजुकेसन टाइपका कुराहरू हामी पछि पढ्छौँ। भिडियो एडिटिङ पनि हुन्छ, फोटो एडिटिङ पनि हुन्छ। यहाँ लोगो डिजाइनिङ सबैभन्दा पहिला आज हामी गर्ने भनेको लोगो डिजाइनिङ। लोगो डिजाइनिङमा जानु होला। इजिली लोगो डिजाइनहरू गर्न सक्छौँ कि जस्तो हाम्रो युट्युब च्यानल भिडियो एडिटिङ सिकेपछि हाम्रो एउटा एउटा च्यानल होला अथवा हाम्रो चाहिँ केही फेसबुक पेज होला, त्यसको लागि एउटा लोगो डिजाइन गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि लोगो डिजाइन चाहिँ हजुरले यहाँबाट डिजाइन गर्न सक्नुहुन्छ। यहाँ टेम्प्लेटमा डिजाइनहरू धेरै छन्, यही डिजाइनलाई कस्टम गर्न पनि सक्नुहुन्छ है। यही डिजाइनलाई तलमाथि गरेर हजुरले यही डिजाइनलाई मिलाउन सक्नुहुन्छ। अब हजुरले होममा गएर यहाँनिर चाहिँ नि यहाँ सर्च गर्नुभयो भने हजुरलाई के को लागि लोगो चाहियो, जस्तै युट्युब च्यानल छ, युट्युब च्यानलको लागि ल युट्युब च्यानल लोगो भनिदिनु भयो भने यहाँ चाहिँ युट्युब च्यानल टाइपका लोगोहरू छ। अब यसैमा हजुरले सच्याएर यस्तो यस्तो बनाउन सक्नुभयो नि। अब जस्तै यो यसलाई लिएर यो यसमा चाहिँ युट्युब च्यानलको लोगो हजुरको बनाउने भन्नुभयो भने यसलाई कस्टम this template गरिदिन सक्नुहुन्छ होइन। त्यसपछि हजुरले अब यहाँनिर सच्याउन सक्नुहुन्छ कि यहाँ जस्तो हजुरले एचएम भनेको ठाउँमा जस्तो हाम्रो मेलम्ची टेकलाई एमटी गरिदिन सक्छौँ होइन, एमटी टक्क यसलाई राखिदिन सकियो। अब च्यानल मेलम्ची टेक भनेर यो राखिदिएर यो च्यानल पनि यहीँ राखिदिन सक्नुभयो। अनि हजुरलाई यहाँनिर एउटा केही लोगोहरू चाहियो भने लोगो बाहिरबाट हामीले यहाँनिर इलिमेन्ट्स भन्ने हुन्छ, इलिमेन्ट्समा चाहिँ यो इलिमेन्ट्समा हजुरले जे खोज्नुभयो त्यही आउँछ कि। यहाँ चाहिँ हजुरलाई युट्युबको लोगो चाहियो, युट्युबको यो आइकन चाहियो भने चाहिँ यहाँनिर यस्तो आइकनहरू ग्राफिक्सहरूमा युट्युब आइकन एउटा ल्याउन सक्नुहुन्छ। यहाँ टक्क यसलाई राखिदियो भने अलि आकर्षक भयो नि। युट्युब च्यानलकोमा यसलाई टक्क यहाँनिर राखिदियो भने यसरी गर्दा एउटा लोगोको यसलाई कस्टम गरेर कस्तो बनाउने होइन, यसैलाई मिलाएर ल एमटी युट्युब च्यानल भनेर मेलम्ची टेक भन्न सकियो नि त होइन। हजुरले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई सानो ठुलो बनाउने, मिनिमाइज गर्ने, यसमा चाहिँ एउटा सजिलो के छ भने यो ड्र्याग गर्ने सिस्टम छ कि सजिलैसँग ड्र्याग गर्न सकिने, सजिलोसँग सक्ने भयो होइन। अब यो राख्दिनँ भनेर हजुरले एमटी मात्रै राख्न पनि सक्नुभयो। यसलाई माथि राखिदिएर यहाँनिर तल हजुरले यो लाइक सेयर होइन यस्तो टाइपको चाहिँ सब्सक्राइब भनेर राखिदिन पनि सक्नुभयो। यहाँनिर यसलाई चाहिँ अब मजाले यसरी सानो ठुलो बनाउन सक्ने भयो। यसमा सब्सक्राइब राखिदिनु भयो भने भइहाल्यो। यसरी अब हामीले कसरी चाहिँ यसलाई राम्रो बनाउन सक्छौँ बन्छ, यसको प्रयोग गर्न सक्छौँ है। हामीलाई क्यानभामा चाहिँ के छ भने नि नहुने चिज भन्ने केही छैन क्या। भिडियो एडिटिङको लागि चाहिँ हामीलाई केही चिज चाहियो, त्यो चिज हामीले यहाँबाट बनाएर लान्छौँ। हामीले भिडियो बनाउँदैछौँ, भिडियोको लागि विज्ञापन चाहियो, विज्ञापन यहाँ क्रिएट गर्छौँ होइन। त्यसपछि गएर हामीले थम्बनेलहरू बनाउनको लागि यहीँ थम्बनेलहरू तयार बनाउँछौँ है। हामीलाई चाहिने सबै एनिमेसन टाइपका कुराहरू पनि यहीँबाट लग्यौँ भने बेटर हुन्छ, सजिलो हुन्छ। फिल्मोरामा एडिटिङ गर्दा क्यानभाको चाहिँ कन्सेप्ट हामीलाई धेरै सजिलोसँग भयो भने यहाँबाट सजिलोसँग लाग्न सक्छौँ क्या। हामीले ग्रिन स्क्रिनमा केही लानु पऱ्यो भने यहाँबाट टक्क ग्रिन स्क्रिनमा लान सक्छौँ अनि त्यसपछि उता लगेर सजिलैसँग हटाउन सक्छौँ। हामीलाई फिल्मोरामा हामीले खोजे जतिको कुराहरू यहाँनिर छैनन्, यहाँ स्टिकर्समा चाहिँ हामीले खोजे जस्तो राम्रो खालको यी चिजहरू पाइन्न, त्यहाँ हामीलाई जे खोजे पनि पाइन्छ। यसमा चाहिँ हामीलाई चाहिने कुराहरू जे पनि पाउँछौँ।
अब यसलाई हजुरले यो चाहिँ एउटा युट्युब च्यानलको लागि हजुरले लोगो बनाउनु भयो। राज चौधरी सर, हजुरको के छ युट्युब च्यानल छ? कसको छ हाम्रो भन्नुहोस् त? कुनै साथीको छ युट्युब च्यानल? राज चौधरी सरको डिस्कनेक्ट भएको भइ गर्छ सर। रामु घिमिरे सर हजुरको छ?
खासै छैन सर यो अब यो क्यानभामा त।
होइन, हजुरले युट्युब च्यानल चलाउनु, युट्युब च्यानल छै छैन भन्नु हजुर?
ए सर छैन सर, छैन।
ए छैन, ठिक छ। एउटा युट्युब च्यानल चाहिँ खोल्ने, टक्क खोल्ने, एक दिनको क्लासमा युट्युब च्यानल खोल्ने, त्यहाँ भिडियो लोड गर्ने पनि सिकाउँछु।
ए
हामीले भिडियो एडिटिङ गरिसकेपछि त एक दिनको क्लास भनेको हामीले बनाएका कन्टेन्टहरूलाई उसमा हाल्ने त गर्नुपर्छ।
ए ए ए ल सर ल, त्यो पनि अब।
आज हाम्रो हजुर सर, ल ठिक छ सरहरू। ल त्यसपछि क्यानभामा चाहिँ जे पनि के हजुरलाई मैले भने नि लोगोहरू डिजाइन गर्न यसरी सक्ने भयो। यहाँ सेभ भन्छ, सेभ भनेपछि लोगोलाई चाहिँ हामीले पिएनजी फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ। यहाँ हजुरले डाउनलोड गर्नुभयो भने मजाले यसरी यसले डाउनलोड गर्छ, यो तरिकाले डाउनलोड है। सजिलै गरी हामीले लोगोहरू बनाउन सक्छौँ। अब आज चाहिँ हामीले यो सिकिसकेपछि भनेको सबैजनाले एउटा प्रोफाइल पिक्चर चेन्ज गर्नुपर्छ हाम्रो फेसबुकको, किनभने म हजुरलाई यो लोगोको कन्सेप्ट मैले फेरि दोहोऱ्याउँछु, अहिले चाहिँ जस्ट यति बुझ्नु होला। मैले हजुरहरूलाई यहाँनिर अब आज भनेको के सिकाएँ भन्नु भने यहाँनिर गएर हजुरले यहाँ टेम्प्लेट, यो तिनवटा अप्सन छ, यहाँ टेम्प्लेटमा जानु होला। टेम्प्लेटमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर गएर हजुरले एउटा फेसबुक प्रोफाइल पिक्चर, ल हामीले फेसबुक प्रोफाइल पिक्चरहरू चाहिँ अब जस्तो पनि राखेको हुन्छ नि काचाकुचुक तरिकाले होइन, यसलाई अलि स्टाइलिस तरिकाले चाहिँ हामी राख्न सक्छौँ। त्यसको लागि हजुरले फेसबुकमा राख्नको यो टाइपको कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ कि टक्क। ल मैले मानिलिउँ यसलाई सेलेक्ट गरेँ होइन, यो पिक्चरलाई कस्टम गरिदिनु पऱ्यो, कस्टमाइज this template गर्ने। अब यहाँ हजुरको पिक्चर ल्याएर राखिदिनुहोस् न, यसलाई हजुरले यहाँनिर यो पिक्चरमा एकचोटि क्लिक गर्नुहोस्, डिलिट गरिदिनुहोस्। डिलिट गर्दा यहाँ फ्रेम डिलिट गर्ने कि इमेज भन्छ, डिलिट इमेज गरिदिनुहोस्, यो खालको यति बस्छ। अब हजुरले यहाँनिर गएर अपलोड भन्ने अप्सन छ, हेर्नुहोस् यहाँनिर अपलोडमा गएर हजुरले यहाँनिर अपलोड फाइल भन्नुभयो भने हजुरको कम्प्युटरमा भएका जति पनि कुन फोटो ल्याउने त त्यो फोटो यहाँ ल्याउन अपलोड गर्न सकिन्छ क्या। अपलोड गरिसकेपछि हजुरको यहाँ स्टोर भएर बस्छ, यसरी यसलाई प्रयोग गर्न सकियो मजाले होइन। अहिले मैले यो फोटो ल्याएँ नि उताबाट हाम्रो कम्प्युटर सेभ भएको ठाउँबाट, यसलाई यहाँ आइसक्यो। यसलाई हजुरले यसरी ड्र्याग गर्नुभयो भने यहाँ टक्क छिर्यो। अब यसलाई हजुरले डाउनलोड गरेर मजाले फेसबुकमा राखिदिनु भयो भने यो टक्क ठिक्क हुन्छ। यहाँनिर गएर अब यसलाई डाउनलोड गरिदिनुहोस्, पिएनजीमा यसलाई डाउनलोड गरिदिनुहोस्। ल इमेजमा डाउनलोड गर्न नि मिल्यो, पिएनजीमा गर्न नि मिल्यो। यो चाहिँ के हुन्छ भन्नु होला भने हजुरको टक्क फिट हुन्छ कि, सजिलो गरी फिट हुन्छ। जस्तै मैले हजुरलाई एकचोटि डेमो मैले मेरै फेसबुक खोलेर देखाएँ हजुरलाई। अब यहाँनिर हेर्नुहोस् त, यो प्रोफाइलमा गएर हजुरले अब प्रोफाइल पिक्चर चाहिँ चुज गर्नु अर्को राख्नलाई मैले जस्ट म सेभ चाहिँ गर्दिनँ, जस्ट गर्न खोजेँ मात्रै है। अपलोड गर्नेमा जानुभयो भने अहिले डाउनलोड गरेको छ नि, डाउनलोडमा यो पिक्चर ल्याउनु भयो भने अब हेर्नुहोस् त यहाँ यो ठिक भयो क्या, एकदम फिट भयो नि, तल पनि काटिन्न माथि पनि काटिन्न, यसलाई टक्क सेभ गरिदिन सक्नुहुन्छ होइन। यसरी चाहिँ यहाँ हामीले सजिलै गरी चाहिँ प्रयोग गर्ने ठाउँहरू यस्तो छन्। अब यसको ब्याकग्राउन्ड यो बनाउन पऱ्यो भने हजुरले यो पनि सकियो होइन। यसलाई चाहिँ हजुरले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो प्रोफाइल पिक्चरहरू यहाँनिरबाट यसरी जेनेरेट गर्न सक्छौँ है। सो इजिली के यो अब हामीले काहीँ केही गर्नलाई परेन, सजिलैसँग टक्क भयो। यसलाई सेभ गर्न सक्नुहुन्छ हजुरले। यसलाई सेभ गरिरहनु परेन, अर्को प्रोजेक्टमा जानुहुन्छ भने अटो सेभ भएर बसेको हुन्छ त्यहाँनिर, हजुरले त्यो प्रोजेक्टमा पछि देख्नुहुन्छ सजिलैसँग। अनि जति पनि फोटोहरू छ नि हजुरले यहाँ ल्याएर त्यो फोटोहरूलाई बनाएर चटक्क बनाएर चाहिँ अनि हजुरले यतापट्टि राख्न सक्नुहुन्छ है। अवश्य हजुर हजुर सर भन्नुहोस् त।
सर हजुर।
मलाई यहाँनिर जस्तो एउटा, अच्छा, हजुरले जुन फोटो ल्याउनु पर्ने त्यो फोटोलाई जुन गोल राउन्डमा बनाएको छ, लोगो सम्झिनुहोस्, कुनै पनि लोगोलाई त्यसको मात्रै चाहिँ नि त्यो लोगोको चाहिँ नि पिस मात्रै क्यारी उठाउने छ, त्यो साइडमा चाहिँ नि अरू डिफ्रेन्स कलर चाहिँ सेट गर्दो रहेछ क्या डाउनलोड गर्दाखेरि।
हजुर सर, हजुर सर, लोगोमा सर।
लोगो मात्रै ठ्याक्कै त हजुरको ठ्याक्कै रिङ मात्रै डाउनलोड हुनु पऱ्यो क्या।
ओके, म भन्छु सरलाई। ओके सर, ल ठिक छ, हजुरले भने ठिक छ। ओके, ल ठिक छ।
त्यो समस्या झेलिरहेको छु मैले, त्यसलाई थोरै आइडिया दिनुभएको भए बेस्ट हुन्थ्यो भनेर।
ए होइन, त्यो मैले ढ्याक्कै दिइहाल्छु सर, इजिली तरिकाले दिन्छु। ओके सर, लगभग साथीहरू बुझ्नुहुन्छ नि। अब हजुरले यसरी नै फेसबुकको प्रोफाइलहरू त्यहाँबाट बनाउन सक्नुभयो, यसलाई छानेर यसलाई कस्टम गरेर सजिलैसँग बनाउन सक्नुभयो। त्यसपछि अर्को भनेको हामीले फेसबुकमा कभर इमेज हुन्छ नि, फेसबुक कभर इमेज भन्नु पनि एउटा यसले यो साइज दिन्छ कि, यो साइजमा हजुरले जेनेरेट गर्नुभयो भने टक्क त्यहाँनिर चाहिँ हाम्रो फिट हुन्छ, कभर इमेज एउटा टक्क रेडी हुन्छ, त्यसलाई हजुरले सजिलैसँग राख्न सक्नुहुन्छ। यहाँनिर यी कुराहरूलाई चाहिँ मजाले कस्टम गरेर प्रयोग गर्न सक्नुहुन्छ हजुरले है, यिनीहरूलाई प्रयोग गरेर।
कि यो फेसबुक पोस्टमा आफ्नो इमेज राख्ने हो कि यो भिजिटिङ कार्ड जस्तो हो के हो, बुझेन सर।
होइन सर, यो त मैले स्याम्पल दिएँ। भिजिटिङ कार्ड बनाउनु छ भने हजुरले यहाँ भिजिटिङ कार्ड गर्न सक्नुभयो। जस्तै मैले भने नि, हजुरलाई फेसबुकको कभर पिक्चर यस कभर इमेज बनाउनु पऱ्यो भने कभर इमेज भनेर भनिदिनु होला होइन सर।
ए कभर फोटो। बुझेँ सर, बुझेँ। बुझेँ बुझेँ।
हजुरले अब भिजिटिङ कार्ड चाहियो भने यहाँनिर हजुरलाई भिजिटिङ कार्ड भन्नु होला।
हो।
अब भिजिटिङ कार्ड भन्नुभयो भने हजुरलाई यहाँ भिजिटिङ कार्डको चाहिँ हेर्नुहोस् त कति टेम्प्लेटहरू आउँछ। यसलाई मजाले अब यसलाई कस्टम तरिकाले हामीलाई एडिटहरू गर्न मिल्यो। कस्ता स्टाइलिस खालका चाहिँ हामी आउँछ टक्क, यसमा अब लोगोहरू चेन्ज गरिदिने, आफ्नो डिटेल्सहरू हानिदिने, कति मिठो मिठो छ नि सर यहाँनिर हेर्नुहोस् न। अब यति डिजाइन गर्ने हो भने हामीलाई अहिले घन्टौँ लाग्न सक्छ यो सब मिलाउने काचाकुचुक फोटोसपमा। अब यसलाई त ढक्क लाएर यहाँनिर अब आफ्नो नाम लेखिदिन सक्यो यहाँनिर सर र कहिले हजुरले
यो यिनी टेम्प्लेटहरू युज गर्दा कपिराइट भन्ने हुँदैन है सर?
हुँदैन सर, हुँदैन हुँदैन हुँदैन। हजुरले हामीले प्रो भर्सन चलाइसकेका छौँ, कपिराइट हुँदैन। हजुरले आफ्नो डिटेल्स हाल्ने हो, त्यस्तो कपिराइट इस्यु नआउला। यस्तो खासै अब हामीलाई केही केही समस्या चाहिँ हुन्छ, सकेसम्म हामीले पछि यसलाई आफैले पनि डिजाइन गर्न सक्छौँ होइन सर, तर खासै त्यस्तो कपिराइट
हजुर। यसलाई कस्टमाइज गरिसकेपछि त डिफ्रेन्स त भयो कि उही ब्याकग्राउन्ड मात्रै त हो नि, होइन र डिजाइन?
हाम्रो डिटेल्सहरू हाल्छौँ, खासै प्रब्लम ब्याकग्राउन्ड हो यो, त्यस्तोमा प्रब्लम हुन्न सर। यो ब्याकग्राउन्डहरू हजुरले यहाँ चेन्ज गर्न पनि सक्नुहुन्छ होइन। यसलाई चाहिँ अब ब्ल्याक छ, ब्ल्याकलाई यहाँ चाहिँ ब्लू यस्तो टाइपले गरिदिन सक्यो, अलिअलि गर्ने।
कलर कलर थोरै चेन्ज गर्दै भइहाल्यो। अँ।
डिटेल्सहरू हाम्रो फरक भइहाल्छ। लोगो हामीले यो लोगो छ भने अब यो लोगो हामी यहाँ राख्दैनौँ, हामी आफ्नै लोगो ल्याउँछौँ होइन सर, अनि आफ्नै लोगो ल्याउँछौँ, यसरी चाहिँ लोगोहरू ल्याउँछौँ हामीले।
अँ, राइट हो।
अब यो जस्ट मैले इक्जाम्पल होइन, यो डिटेल्सहरू हामी सबै
जस्तो यहाँनिर अघि जुन लोगो ल्याउनु लाग्नु भएको थियो नि हजुरले, त्यो स्क्वायरमा थियो होइन र?
हजुर। अब मैले त्यो कुरा सिकाउँछु, त्यो सिकाउँछु सर, सरको कन्सेप्ट बुझिसकेको छु मैले होइन सर।
हो त्यो। म एकदम त्यहाँ फसिएको छु कि सर, त्यही भएर प्रश्न गर्नु।
ए मैले हजुरलाई त्यो मैले ठ्याक्क बुझिसकेको छु, यस्तै चाहियो हजुरलाई।
हजुर। हस् हस् हो।
ब्याकग्राउन्ड स्याकग्राउन्ड हटेको होइन सर।
त्यसलाई हो, बस ढिक्का मात्रै ठ्याक्कै गोलो।
यो टाइप म त्यो हजुरलाई सिकाउँछु, एकदम सजिलो छ नि यो त।
हस् हस् हस्।
क्यानभा त सर एकदम आनन्दको हो नि त, कति सजिलो काम गर्न मिल्छ क्या। अहिले जति पनि सामाजिक सञ्जालमा आउने विज्ञापनहरू सब यहीँ डिजाइन हुने त हो नि सर। धेरै दुःख गर्न अहिले फोटोसपमा दुःख गर्ने भने प्रोफेसनली फोटोसपको काम गर्नेहरूले मात्रै हो, नत्र खासै।
लगभग धेरै घट्यो है सर त्यो फोटोसपको काम चाहिँ।
अब एआई र यसले गर्दा त त्यो स्कोपै घटिसक्यो क्या सर।
उम्,
मान्छेले छिटो काम खोज्छ, सस्तो खोज्छ नि सर। जस्तो अहिले अब हामीले पनि गर्छौँ यो डिजाइन के अरे उसको यो शुभकामनाहरू, अनि मैले चाहिँ यो उहरूको गर्छु धेरै जस्तो के अरे यो मेन पावरहरूको होइन सर।
हो नि।
उनीहरूलाई अब 300मा डिजाइन चाहिन्छ सर, अनि फोटोसपमा गरेर त हुँदैन, अनि यहीँनिरबाट भ्याट्ट बनाउने फ्याट्ट 15 मिनट पनि लाग्दैन होइन सर, अनि स्वाट्ट पठाउन सजिलो हुन्छ कि सर।
उम्।
हजुर सर।
हजुर सर,
यो भिजिटिङ कार्डलाई हामीले यसरी डाउनलोड गरेर चाहिँ पठायौँ भने क्वालिटी घट्छ नि सर, इमेज क्वालिटी?
यो त एकदम क्वालिटी भन्ने त हजुरले कत्रो क्वालिटी राख्ने होइन सर, त्यसले त्यो अनुसार गर्छ। म हजुरलाई यो भन्छु हल्का मैले यहाँनिर अब हामीले एउटा भिजिटिङ कार्ड बनाउन गर्नुपर्छ होइन सर।
ठिक छ।
यो कमसेकम हामीले सिकेको स्किलहरूलाई चाहिँ हाम्रो उसमा पनि प्रयोग गर्ने क्या सर। एक दुईवटा पोस्ट सोस्ट फेसबुकतिर हाल्ने सिकाइलाई पनि अलिकति प्राथमिकता दिनुपर्छ होइन सर,
हजुर सर।
यो चिजहरूलाई। हजुर सर भन्नुहोस् त, भन्नुहोस् सर, भन्नुहोस्।
हेलो। सर यो कलरको त्यो क्वालिटी घट्यो हौ सर, त्यो अब प्रिन्ट अब त्यहाँ गर्दा नि सर डकुमेन्टको नि।
घट्यो सर?
अँ, त्यो पुरै घट्यो हौ।
घट्दैन सर, म हजुरलाई भन्छु टेक्निक है।
हजुर।
नघट्ने टेक्निक सिक्नु पऱ्यो।
जति हामीले फोटामा त्यति राम्रो क्वालिटीको त्यो अब देखिन्छ, तर त्यति नै आएन क्या होइन।
हो, म टेक्निक सिकाउँछु, हजुरले अलिकति कन्सेप्ट बुझिहाल्नुहुन्छ।
हस्।
यसलाई हजुरले बनाउनु भयो, यो मैले सेकेन्ड यसको पछाडिको पार्ट यो चाहिँ दुईवटा छ कि सर। यो प्रिन्ट गर्दाखेरि चाहिँ पछाडि यो हुने आफ्नो उसको हुने यो छ, यसलाई मैले अहिले हटाइदिएँ, पछाडि यो अगाडि मात्रै गरेँ। यसको लोगो आफ्नो यहाँ भइहाल्यो। यसलाई मिलाउने, यसलाई कलरहरू हजुरले यसलाई चाहिँ विभिन्न कलरहरू चेन्ज गर्न सक्नुहुन्छ क्या सर। यसको चाहिँ अब डिफ्रेन्ट कलरहरूलाई यहाँनिरबाट सजिलैसँग यसको कलरहरू बदल्न सक्नुहुन्छ होइन। यसलाई कस्टम हामीले सजिलैसँग गर्न सकिन्छ। ओके, अब सेभ गर्ने सन्दर्भमा मैले भने हजुरलाई यहाँनिर सेयरमा जानु होला, त्यसपछि हजुरले यहाँनिर डाउनलोड भन्ने हुन्छ क्या सर। डाउनलोड भन्दाखेरि यहाँनिर हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा हजुरले अब त्यो यहाँनिर अप्सन हुन्छ सर, हजुरले केमा राख्ने, यहाँनिर के भनेको हुन्छ नि यहाँ बुझ्नु होला है। जेपिजीमा गर्नुभयो भने बेस्ट फर सेयरिङ, यो जेपिजीमा गर्नु भनेको कसैलाई चाहिँ तपाईँले पठाउने सन्दर्भमा यसले यो राम्रो दियो, एकले अर्कालाई सामाजिक सञ्जालमा हाल्नको लागि भयो है। अब बेस्ट फर कम्प्लेक्स इलुस्ट्रेसन होइन, यो अब इमेज अलिक कम्प्लेक्स टाइपको हुन्छ, यो चाहिँ हामीले इलुस्ट्रेसन्सहरूमा होइन प्रयोग गर्नको लागि चाहिँ अलिक क्वालिटीमा आउँछ पिएनजी गर्दाखेरि। लोगोहरू पनि हामीले पिएनजीमा गर्नु पऱ्यो। Best for document or emailing गर्नको लागि पिडिएफ स्ट्यान्डर्डमा गर्नु पऱ्यो। अनि पिडिएफ प्रिन्टको लागि चाहिँ बेस्ट फर प्रिन्टिङ होइन, प्रिन्टिङको लागि हजुरले यो पिडिएफ प्रिन्ट भन्नेमा गर्नु पऱ्यो। त्यसपछि एसभिजीमा
मतलब हामीले जुन चाहिँ पिएनजीमा पठाउँदाखेरि चाहिँ नि प्रिन्टको लागि क्वालिटी घट्दो रहेछ भन्ने बुझ्नु पऱ्यो है सर। पिडिएफ प्रिन्ट भन्ने रहेछ।
पिएनजी हजुर यहाँनिर हजुरले अनि best for web designing and animation, web designing र एनिमेसनमा चाहिँ पठाउनु पऱ्यो भने यहाँ गर्नु पऱ्यो हजुरले है। अनि जस्तो हामीले वेबसाइटतिर लान्छौँ नि त्यो कुराहरू, यो बेस्ट फर वेब डिजाइनिङको लागि यताबाट लानु पऱ्यो। भिडियोको लागि हजुर एमपी4मा लानु पऱ्यो। त्यसपछि जिफ त्यो चलिरहने टाइपको हुन्छ नि, यो एडहरू बनाउने क्रममा यो गर्नु पऱ्यो। पिपिटिएक्स भनेको पावर पोइन्टहरूमा हामीले बनाउने हो भने यो टाइपले चाहिँ गर्नु पऱ्यो। जस्तो हजुरले इमेजमै गर्नुभयो भने पनि हजुरले यो साइज त यसले दिएको छ, क्वालिटीको सन्दर्भमा यहाँले यसले क्वालिटी 100% क्वालिटी राखिदिनु न, त्यसपछि यहाँ डाउनलोड गर्नुहोस् है। इमेजमै राख्नुभयो भने पनि। अब त्यसपछि हजुरले यहाँनिर हेर्नुहोस् त, क्वालिटी घट्दैन नि सर। हजुर
मजेदार आयो हजुर त।
हजुर
सर त्यो देख्दा राम्रो देखिन्छ कि
मजेदार आयो। यो डाउनलोड गर्ने बेला ध्यान दिनु पर्दो रहेछ भन्ने थाहा भयो।
हजुर सर।
सर त्यो अब देख्दा राम्रो देखिन्छ, तर त्यो प्रिन्ट गर्दा चाहिँ अलिकति घट्यो हौ।
अब त्यसलाई चाहिँ अब घट्नु नपर्ने हो सर।
हजुर।
त्यो प्रिन्टरमा पनि डिपेन्ड हुने हो कि?
हजुर एक त प्रिन्टरमा पनि डिपेन्ड हुन्छ।
होइन सर।
हजुरले यो यसमा राख्नुहोस् न सर, हजुरले प्रिन्टको लागि भनेको यहाँनिर छ नि, प्रिन्टिङको लागि त अप्सन छ नि सर यहाँनिर। यो जेपिजीमा नगर्नु न, प्रिन्टिङको लागि यहाँ पिडिएफ प्रिन्टिङ यहाँनिर जाउँ न, होइन सर।
हजुर। पिडिएफ।
त्यसपछि हजुरले यहाँनिर आरजिबी प्रिन्टिङको लागि भने हजुरले यसमा गर्नुपर्छ, CMYK best for प्रोफेसनल printing भन्छ नि, CMYK,
हजुर हजुर।
बुझ्नुभयो? पिडिएफ प्रिन्टमा जानु होला, त्यसपछि CMYKमा जानु होला है, अनि डाउनलोड गर्नुहोस्।
हजुर सर। ए ओके सर।
अहिले हेर्नुहोस् त ठिक छ।
एकदम बेस्ट।
ल अघिको जुम र अहिलेको जुममा हेर्नुहोस् त, 500 जुम गर्दा पनि यतिको छ नि त। हामीले जति पनि प्रिन्ट गर्ने कुराहरू चाहिँ भने CMYK यो कन्सेप्ट पनि बुझ्नु पऱ्यो सरहरूले है। यो यसमा चाहिँ उ गर्नु पऱ्यो। यसले यो अप्सन दिन्छ कि सर हामीलाई भिडियो चाहिने हो कि अब यो
आरबिजी भन्दा CMYK नै राम्रो हो सर।
त्यो हो नि सर, प्रिन्टिङलाई त CMY नै हो नि सर, प्रिन्टिङको लागि चाहिँ त्यो बेस्ट हो नि त। कलर प्रिन्टिङ गर्ने क्रममा त हामीले यो गर्नुपर्छ CMYK, यो जस्ट बेस्ट फर डिजिटल युजको लागि यो RBG भयो, यो बेस्ट फर प्रोफेसनल प्रिन्टिङ, प्रिन्टिङकै लागि चाहिँ यो CMYKमा गर्नुपर्छ।
ए हुन्छ।
अब हामीले यहाँनिर चाहिँ नि ब्यानर के अरे उ डिजाइन गरौँ, ब्यानर मतलब के अरे सर्टिफिकेट्सहरू, अनि सर्टिफिकेट्सलाई चाहिँ हामीले त्यसरी चाहिँ उयो गर्नुपर्छ सर।
मैले आज एउटा सर्टिफिकेट डिजाइन गरेको थिएँ सर यसबाट।
हजुर सर, यसमा इजी तरिकाले सर्टिफिकेट्सहरू डिजाइन हुन्छ सर यो।
स्कुलको लोगो र सर्टिफिकेट डिजाइन गरेको थिएँ सर मेरो आफ्नै स्कुलको आज।
ए ठिक छ सर, धेरै धेरै ल अब त्यो मैले भने हामी लोगोतर्फै छौँ। मैले सरले अहिले भने जस्तो त्यो लोगो कसरी गर्ने भने यति सजिलो छ नि। हजुरको स्कुल हो सर?
कसको मेरो सर?
हजुर कसले स्कुलको बनायो भन्नुहुन्थ्यो नि,
ए अर्को।
मैले सर, मैले
के हजुरको स्कुलको नाम के भन्नुहोस् त?
सरस्वती मावि।
ओके, पहिला पनि बनायो हामीले।
हजुर हजुर।
ओके, यहाँबाट हेर्नुहोस् त हजुरले, मैले फेरि स्वाटै आएँ, साथीहरूले नबुझ्नु होला।
छैन छैन।
यहाँनिर हजुरले यहाँनिर के कत्रो साइज के लिने भन्ने कुरा यहाँनिर क्रिएटमा गएर लोगोको एउटा साइज ल्याउन पनि सकिन्छ। फर्स्टमै 500 पिक्सल इन्टु 500 हुन्छ होइन, होइन भने अगाडि पनि दिएको छ। यो भनेको लोगोको एउटा ब्ल्याङ्क साइज भयो। अब हजुरले चाहिँ के गर्नु पऱ्यो, इलिमेन्ट्समा जानु पऱ्यो। यो इलिमेन्ट्समा एभ्रिथिङ छ क्या, यहाँनिर अथा छ अथा छ, हामीलाई चाहिने चिज सबै छ। अब मैले एउटा विद्यालयको लोगो भन्नुभयो सरले, यहाँबाट एउटा सर्कल ल्याएँ। विद्यालयको लोगोको लागि सर्कल भनेर यहाँ टाइप गर्ने बित्तिकै हजुरले सर्कल यो खालको मसिनो खालको सर्कल एउटा ल्याएँ है त सर। ल हेर्नुहोस् त। त्यसपछि सिफ्ट थिच्नुभयो भएर यसरी ड्र्याग गरिदिनु भयो भने यो फिट गर्ने यसमा लगभग हाम्रो यो लोगोको साइज हो होइन, धेरै पनि बाहिर नजाने गरी हजुरले लगभग यति यतिकोमा चाहिँ यो बनाइदिनु भयो भने एउटा लोगोको फेरि यो सर्कल भयो। अब यसलाई हजुरले यहाँनिर हेर्नुहोस्, यही सर्कलमा क्लिक गर्नुभयो भने यहाँनिर प्लस बटन छ, यो प्लस बटनमा थिचिदिनु भने अर्को सर्कल आउँछ। अब यसलाई भित्रको चाहिनेको लागि भित्री सर्कल बनाइदिनुहोस् न हजुरले। यसलाई यो चाहिँ फेरि यो यति मजा छ नि यहाँनिर कति बराबर छ कि छैन भनेर यसले स्केलिङ हेर्नु नि, प्लसको बटन थिचेर यो यस्तो यो स्केलिङ यसले यति मिठो गर्छ नि यहाँ, ल बराबर भयो क्या, यो तलमाथि केही उ छैन यसको। अब त्यसपछि हजुरले बाहिरीको कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर यो बाहिरी गोलोलाई थिच्नुहुन्छ, त्यसपछि गएर माथि गएर हजुरले कलर चाहिँ चेन्ज गरिदिन सक्नुहुन्छ। यहाँ कलरमा गएर कुन चाहिँ कलर गर्ने, ब्लू कलर राखिदिएँ मैले। भित्रपट्टिकोलाई थिचिदिनु भयो, भित्रपट्टिकोलाई कलर कुन राख्ने होइन, हजुरले रेड राखिदिने। ल यति भएपछि एउटा चाहिँ सर्कल रेडी भइहाल्यो। अब भनेको हामीले यहाँ भित्र लेख्ने कुरा टेस्ट ल्याउने हो। यहाँनिर हजुरले हेर्नु त देब्रेपट्टि हजुरको यहाँनिर यो एलिमेन्ट्सभन्दा मुनि ठ्याक्कै टेस्ट छ। यहाँनिर टेस्टमा गएर हेडिङमा एड हेडिङ गरिदिनुहोस्, त्यसपछि गएर यहाँ लेख्नुहोस्। यहाँ यो टेस्टमा जाने, यहाँपछि मैले हजुरलाई भन्ने भनेको अब यहाँ लेख्ने हजुरले नेपालीमा गर्नुहुन्छ, इङ्ग्लिसमा गर्नुहुन्छ यो भइहाल्यो। नेपालीमा चाहिँ लोगो बनाउँदै हुनुहुन्छ भने यो यहाँनिर फन्ट छ, यहाँ यो फन्ट साइज भयो, यो टेक्स्ट कलर भयो, यो बोल्ड गर्ने कुराहरू भयो, इटालिक भयो होइन, यसलाई सेन्टर गर्ने अलाइनमेन्टका कुराहरू यहाँ छन्, बुलेटहरू हाल्ने, लिस्टहरू बनाउँदाखेरि हामीले यो प्रयोग गर्ने। त्यसपछि यो एडभान्स सेटिङमा चाहिँ यहाँनिर स्पेसिङ, लेटरको स्पेसिङ मिलाउने छ, यो ट्रान्सपरेन्सीको काम यसले गर्छ, इफेक्ट भनेको अक्षरहरूको इफेक्ट मिलाउने, एनिमेसनका कुरा हामी पछि पढ्छौँ। अब यति बेला टेस्टमा चाहिँ हामीले यहाँबाट ऊ छानिदिउँ फन्ट। मैले फन्ट एउटा नेपाली फन्ट छानिदिएँ। हामीले प्रोभाइड गरेको क्यानभामा चाहिँ हजुरले नेपाली फन्ट मजाले युज गर्न सक्नुहुन्छ। जस्तै हजुरको के स्कुलले सर? श्री सरस्वती सरस्वती रस्सो होइन दीर्घ होइन सरस्वती
सरस्वती माध्यमिक विद्यालय। दीर्घ, हजुर हजुर।
सरस्वती माध्यमिक विद्यालय यसरी राख्ने। अब यो अक्षरलाई चाहिँ अब हामीले कर्भ बनाउनु पर्यो। कर्भ बनाउनको लागि हजुर इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि हजुरले यहाँनिर हेर्नुहोस् त कर्भ भन्ने देखाउँछ यहाँ तल। कर्भमा गइसकेपछि हजुरले यहाँ प्लस बटन थिच्दै जानुभयो भने यो प्लस बटनमा यसरी थिचे नि भयो, यसलाई सार्दा पनि भयो है। प्लस बटन थिच्दा चाहिँ एक्ज्याक्ट यसले यसो मिलाउँछ। अनि यसलाई उचालेर हजुरले यसो दायाँ बायाँ हेरेर यसको अलिकति फन्टहरू बढाउने यो साइज अनुसार। अब धेरै कुप्रियो हजुरले अलिकति माइनस गरिदिनु भयो भने मिल्छ होइन। यसलाई हजुरले दायाँ बायाँ यसलाई यताउति सारेर एकदम अलाइनमेन्ट चाहिँ एकदम मिलाउने कि यहाँनिर। अब यो अलिकति यता गयो, यसलाई अलिकति कुप्रो बनाउनलाई अब फेरि इफेक्टमै जाने हो। कर्भमा गएर हजुरले थोरै थोरै प्लस थिच्दै जानुभयो भने लगभग लगभग यति यति, ए सरी है, यहाँ हेर्नुहोस् त लगभग लगभग यतिको सेन्टर भयो। ल लगभग मिलिसक्यो। हल्का फन्ट अलिकति बढाइदिउँ हाम्रो कोठा अनुसार। ल विद्यालयको नाम चट्ट भएन, श्री सरस्वती माध्यमिक विद्यालय। अब यसलाई यो कलर हजुरले चेन्ज गर्न सक्नुहुन्छ। मलाई ब्ल्याक होइन, मलाई रेड चाहियो भने रेड भयो। अब होइन, म यसमा चाहिँ इफेक्ट हालेर यसमा अलि यो बोल्ड टाइपको बनाउँछु, यस्तो भयो होइन। अथवा नर्मलै हुन्छ लोगोमा, नर्मलै गरौँ होइन, यसरी मिलाउन सकियो। हजुरले फन्टमा अर्को फन्ट आएको,
ए सर, यही कर्भ लेटरमै सर देशभक्ति लेख्नु त सर प्लिज, त्यति एउटा गर्नु त।
ए ल सर हस्। अनि त्यसपछि हजुरलाई यो फन्ट मन परेन, यो फन्ट मन परेन, हजुरले यहाँ कुनै फन्टहरू होइन, यो जस्तो यो एरएफ 11 भन्ने यो राम्रो छ, यसले चाहिँ यो पनि हुन्छ। ओके ल हेर्नुहोस् त। अब यसपछि मैले यो सिद्धाउँछु, हजुरले भनेको पनि लेख्छु है सर एकछिन। अब यो पछि के गर्ने भने नि, लोगोको लागि भनेको यहाँनिर हजुरलाई के चाहिन्छ भन्दाखेरि अब हामीलाई यो बिचमा स्टार स्टार दुईवटा स्टार ल्याउँ न होइन, इलिमेन्ट्समा जानु होला, स्टार स्टार भनेपछि एसटी न ओके एसटिआर स्टार भनेपछि हजुरलाई स्टार यहाँ डिफ्रेन्ट टाइप्स अफ स्टारहरू आउँछ। यो ब्लू टाइपको स्टार आयो, यसलाई हजुरले यसरी घटाउन सक्नुहुन्छ। टक्कै यो साइडमा हजुरले यसरी फिट गरिदिन सक्नुहुन्छ। टक्कै यसलाई अझ ठुलो छ भने यसलाई थोरै यसरी घटाउने, यो एरो कीहरूले यसलाई तलमाथि गराउँछ, यसले हजुरले सेन्टर यसरी गर्न सक्नुहुन्छ। यसैलाई कपी गरिदिनु भयो भने यहाँ यो साइडमा पनि यसैलाई लाँदाखेरि साइज पनि बराबर भयो। यो पनि यसले स्केलिङ गरेको हेर्नु न, एकदम इक्वेलमा छ त्यो, यो दुइटा पनि एकदम इक्वेलमा छ नि। अब त्यसपछि हजुरले फेरि यहाँ टेस्ट ल्याउनु पर्यो। टेस्ट ल्याउनको लागि हजुरले फेरि यही टेस्ट यहाँनिर एड्रेस राख्नु पर्यो।
अब एड्रेस राख्नु पऱ्यो।
एड्रेस राख्नलाई हजुरले अर्को टेस्ट ल्याइरहनु भन्दा यो टेस्टलाई क्लिक गरेर कपी गर्नुभयो भने त्यही साइजको टेस्ट आउँछ। अब यही साइजमा लेखिदिनु न, सरले भने जस्तो देशभक्ति भन्नुभयो नि होइन सर, मैले देखाएँ है त।
हजुर सर।
देशभक्ति कताबाट हुन्छ भक्तिको, यस्तै हो।
हो।
सर, हाम्रो पृष्ठभूमि जस्तै अब ब्याकग्राउन्डमा हिमाल राख्नु पऱ्यो भने।
ए त्यो भन्छु सर, देशभक्ति यो छोटो भएर कर्भ भएन। म एकचोटि यहाँनिर हजुरको विद्यालयको ठेगाना भन्नुहोस् त सर।
म्यागङ गाउँपालिका, म्यागङ।
म्या गम हो सर?
ग ङ ङ ङ ङ।
ए ग ङ। ओके,
म्यागङ 2 बुङताङ नुवाकोट लेखिदिनु न।
के म्यागङ के अरे सर?
2, 2 नम्बर वडा, म्यागङ गाउँपालिका 2 वडा।
ए म्यागङ 2, म्यागङ म्यागङ गापा।
बुङताङ नुवाकोट। बुङताङ।
ओहो नामै कति अप्ठ्यारो छ।
गापा लेख्नु परेन।
म्यागङ गापा लेख्ने सर? हजुर
गापा हुन्छ हुन्छ हुन्छ।
म्यागङ गापा 2 अनि भन्नुहोस्
बुङताङ, बुङताङ लेखिदिनु न।
बु
बु ङ, तल आकार अनि ङ।
बुङ ताङ फेरि
हजुर।
खुट्टा तान्ने पनि पर्दैन।
सर कुन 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 फन्ट युज गर्नुभएको छ सर अहिले टाइप गर्दा?
यो एरएफ 11 भन्ने छ नि सर।
मतलब यो हामीले जुन प्रयोग गर्ने गरेको त्यो विविध फन्टहरू छन् नि, जस्तो प्रीति श्रुति, यिनी सबै छोडेर यो छुट्टै यसैमा छ नेपाली फन्ट पनि?
बुङताङ।
नेपाली हजुरलाई प्रीति के चाहियो भन्नुहोस्, हजुरले कुन युज गर्छु भन्नुहुन्छ, मैले त्यहाँ राखिदिएपछि हजुरकोमा गइहाल्छ। एडमिन प्यानल हामीले जे जे राख्छौँ।
ए।
ओके, बुङताङ हजुर, अनि सर
नुवाकोट।
नुवाकोट भयो सर। ल अब यसलाई के छ, अघिको भन्दा यो तलतिर फर्क्यो भने अब माइनस गरेपछि यो हामी इफेक्टमा जाने, कर्भमा गएर यो कर्भमा गइसकेपछि हजुरले अब ठ्याक्कै के गर्ने हो, अघिको विपरीत, अहिले तलतिर फर्काएको थियो नि यसलाई मासतिर फर्काउने त हो।
हजुर।
अब यसलाई चाहिँ टक्कै यसरी यसरी सेट गर्नु पर्यो। ल हेर्नुहोस् त, म्याङ के अरे सर यो
म्यागङ।
म्यागङ गापा 2 बुङताङ नुवाकोट। अब यसलाई हजुरले तलकोलाई चाहिँ नि अलिक फन्ट अर्कै बनाइदिउँ हामीले, यसलाई ब्लू बनाइदिउँ होइन। ल यो टाइपले डिजाइन गर्नु।
उम्।
ल नामहरू यो चट्ट भइहाल्यो है। अब हजुरले के गर्नु भन्यो भने यो सबै बनिसकेपछि हल्लिन्छ, काचाकुचुक हुन्छ, यो फिनिसिङ सिद्धिसकेपछि भनेको। अब यहाँ छेउमा आएर हजुरले यस्तो तरिकाले सबैलाई यसरी यसरी मार्क गरिदिनु भने ग्रुप भयो क्या सर, यो सबै ग्रुप भयो। यहाँनिरबाट ग्रुप गरिदिनु त अब यो सेट भयो नि। यो चाहिँ गर्न नबिर्सिनु होला, नत्र लोगो बिग्रन्छ, एकदमै जान्नुपर्ने कुरा भनेको
ए मैले यो चाहिँ गरिनँ सो त्यही भएर हल्ले हल्ले बेस्तरी गाह्रो भयो।
त्यो गरिसकेपछि ग्रुप हाम्रो हो। त्यो भएपछि नत्र हजुरले कहिले यो हल्लिन्छ कहिले त्यो हल्लिन्छ, यता हाल्दा यो हुन्छ होइन सर, प्रब्लम हुन्छ नि त।
हजुर।
ओके,
सर फेरि गर्नु एकपल्ट यो ग्रुप चाहिँ।
यो हजुरले के गर्ने भने एउटा कर्नरबाट सर्लक्क यसो गरेपछि सबलाई सेलेक्ट हुन्छ अनि ग्रुप गर्नु पऱ्यो क्या। अहिले त अब हामीले ग्रुप गरिसकेको छ, अनग्रुप भन्यो यहाँनिर होइन सर। हजुरले चाहिँ सर्लक्क यसो गर्ने अनि ग्रुप गर्ने के सर।
अँ,
जस्तो म यहाँ हजुरलाई अर्को कन्सेप्ट यहाँ एड पेज गरेँ, जस्तो हामीले ऊ बनाउनु पर्छ नि सर, के अरे नि, ओके ट्रायङ्गल ल्यायौँ यहाँ है, ट्रायङ्गल ल्यायौँ, तर अर्को ट्रायङ्गल चाहिने, यसलाई छोडौँ ल, यता यतै
ए।
त्यो टी
यतै ध्यान दिउँ। ओके अब हजुर भन्नुहोस्।
टियुको पाराको लोगो बनाउन खोजेँ मैले।
ए गजबले
यसमा सकिनँ, पहिला फ्री ह्यान्डमा गरेको थियो, अहिले फ्री ह्यान्ड कहाँ कहाँ पुग्यो, अनि यसमा बनाउन खोजेँ पटक्कै भएन कि।
हो, ए
सर यो घुमाउने चाहिँ एकचोटि कताबाट हो सर?
घुमाउने यहाँ इफेक्टमा जाने सर। इफेक्टमा गएपछि हजुर यहाँ तल जानुभयो नि, यो
हजुर हजुर।
कर्भमा क्लिक गर्नुहोस् एकचोटि। कर्भ क्लिक गरेपछि यहाँ प्लस माइनस गर्ने छ नि सर, माइनसले तलतिरबाट मासतिर कर्भ, यो तल्लो भएको कर्भ माइनसले गऱ्यो भने होइन सर, मासतिर फर्काउनु पर्दा माइनसले गर्छ, प्लसले चाहिँ हजुरको यस्तो गर्छ है।
हजुर सर, हजुर भयो सर, भयो।
अब मैले हजुरको यहाँ सर्ट कोड,
भयो सर, भयो।
अब हामीलाई चाहिने सर्ट कोड हो होइन सर। सायद सर्ट कोड मैले यहाँ पहिला पनि काम गरेको छु, यहाँनिर छ कि यो टाइपको सर्ट कोड। ल यो सर्ट कोड ल्याउनु भयो, यसलाई चाहिँ हजुरको ब्याकग्राउन्ड पछाडि छ भने यसले बिजी रिमुभ गरिदिनु भयो भने हटिहाल्छ। अब हजुरले यहीँ बनाउनु भने कलर चेन्ज हुन्छ, अब यो चाहिँ कलर चेन्ज भएन है, कलर चेन्ज पनि गर्नु मिल्यो। अब हजुरले यसको बिचमा एउटा बुक ल्याएर राखिदिन्छु भन्नुभयो भने यहाँनिर इलिमेन्ट्समा गएर बुक यहाँनिर अब कुनै एउटा ग्राफिक्समा चाहिँ बुक किताब एउटा चट्ट ओपन भएको कुन टाइपको चाहिँ सुइटेबल हुन्छ
लगभग मैले बनाएको सेम सेम हुँदै गएछ त सर।
हो सर। अब हजुरले यो बुकलाई त्यहाँभित्र राखिदिनु होला,
उम्।
यसरी राखिदिनुहोस्। यसको कलरमा हजुरले
मैले इङ्ग्लिसमा बनाएको थिएँ, तपाईँले नेपालीमा बनाइदिनु भयो, अब त्यसलाई यता पठाइदिनु पऱ्यो।
ए हजुर सर पठाउँछु, हजुरलाई कन्सेप्ट पनि भन्छु। ओके, त्यसपछि अब हजुरले यहाँ राख्नुपर्ने भनेको एउटा चिजलाई चाहिने, यो अब चाहिने भनेको यसलाई के चाहिन्छ भन्नु होला नि, टेस्टमा जानु होला।
हामी तर बनाउन सक्छौँ।
टेस्टमा गएपछि हजुरले यहाँनिर हेडिङमै गएर एउटा फन्टमा अहिले हामीले गरेको फन्ट, लगभग फन्टहरू चेन्ज नगर्नु, सकेसम्म एउटै फन्टमा गर्नु होला। यो एरब भन्ने फन्ट छ, एरब 11 भन्ने नेपाली फन्टको।
माथि छ सर, माथि।
ओके, यो फन्टमै राखिदिनु होला। त्यसपछि हजुरले अब स्थापित राखिदिनु न, स्थापित।
2017 राखिदिनु सर।
मात्रै राख्दा ठिक हो कि अलिक भद्दा भयो।
अनि ठिक छ सर, ठिक छ।
राज सरको पनि बनाउनुपर्छ है, विद्यालयको लोगो ढ्याक्क आफैले बनाउनुपर्छ सर, स्टाइलिस खालको बनाउनुपर्छ ढ्याक्क। अब सिकेपछि त के गर्नु पऱ्यो नि सर। अब यति भएपछि लगभग एउटा लोगो त रेडी भइहाल्यो होइन। यसलाई सेभ गर्ने सन्दर्भमा मैले भन्छु हजुरहरूलाई, जस्तो हामीले के गर्नुपर्छ भने पिएनजीमा अब कुनै पनि हामीले डकुमेन्ट्समा लानको लागि चाहिँ हजुरले उसमा यहाँ सेयरमा जानु होला। सेयरमा गइसकेपछि यहाँ हजुरले मैले यो पिएनजीमा गरिदिएँ एउटा, यो एकछिन यहाँ पछाडिको यो हटाइदिएँ ल, मैले एउटा मात्रै गरेँ। यसलाई सेयरमा जानु होला, सेयरपछि डाउनलोडमा पिएनजीमा यसले दिएको साइजलाई केही नबिगार्नु होला। त्यसपछि गएर यहाँनिर हजुरले यसलाई सेभ गर्नुहोस् अहिले पिएनजीमा, यसको ट्रान्सफर नहटाएर। सरले अहिले भनेको मैले ठ्याक्कै बुझिसकेँ। यसमा हजुरले यो भएको चाहिँ ब्याकग्राउन्ड सहितको आयो, व्हाइट ब्याकग्राउन्ड सहितको आयो, यो आयो होइन सर। अब हजुरले चाहिँ यसलाई के गर्नुपर्छ भने यहाँ गएर डाउनलोडमा जानु होला र यहाँनिर हेर्नु त ट्रान्सपरेन्ट ब्याकग्राउन्ड, यसलाई क्लिक गरेर गरिदिनु भयो भने हजुरले अहिले भने जस्तो पछाडिको भाग हटेर चाहिँ जान्छ क्या। अब यो लोगो हेर्नुहोस्, यो लोगो भनेको यस्तो हो नि, पछाडिको ब्याकग्राउन्ड छैन। अब यसलाई अब हजुरले कुनै एउटा डकुमेन्टमा लगेर यसलाई हाल्नु पऱ्यो भने अब यहाँनिर हेर्नुहोस् न, यहाँ ल्याएर त्यो डकुमेन्ट हजुरले डाउनलोड गरेको अपलोडमा जानु होला। अपलोडमा यहाँनिर डाउनलोड भएको छ नि, यो चाहिँ पछाडि ब्याकग्राउन्ड भएको, यो ब्याकग्राउन्ड नभएकोलाई हजुरले के गर्न सक्नुहुन्छ, टक्क टिपेर ल्याएर यसरी राख्नु त यो पछाडिको ब्याकग्राउन्डै छैन नि। यसरी चाहिँ हजुरले आफ्नो डकुमेन्टमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। लेटर प्याडमा लगेर हाल्न पनि सक्नुभयो, कुनै पनि डकुमेन्ट्समा लगेर टक्क यसलाई राख्न सक्नुभयो। हजुरले यसलाई साइज जस्तो दिनुभयो। हजुरले यो व्हाइट देखेर यस्तो भने होला, यसको ब्याकग्राउन्डमा चेन्ज गरेर पनि देखाउँछु। चाहिँ गर्दा बेटर। हेर्नुहोस् त, यो पछाडिको भाग छैन नि यसमा। यसरी चाहिँ लोगो यसरी मैले दुइटै लोगो बनाएको छु, मैले हजुरलाई वाट्सएपमा त्यहाँ हालिहाल्छु। बुझ्नुभयो साथीहरूले?
मैले अहिले भर्खर बनाएको पनि पठाइदिएँ हजुरलाई।
ए यो अहिले उसमा पठाउनु भयो?
हजुर।
ए ठिक छ, मैले हजुरलाई त्यहाँ दुइटै पठाएको छु तपाईँहरूकोमा।
हुन्छ।
ओके, मैले हाम्रो भिडियो एडिटिङको उसमा पनि पठाएँ। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्।
सर यही लोगोको त्यो ब्याकग्राउन्ड हटाएर त्यो गोल मात्रै निकाल्नु न डाउनलोड गर्दा।
निकालेको छु सर, एउटा यो गोलवाला मात्रै
हो, यो बाहिरको व्हाइट जुन रिङ आयो नि त्यो छोडेर त्यो ब्लू रिङभन्दा बाहिर देखिनु भएन क्या सर, बाहिर चाहिँ बाहिरको भए पनि गोल हुनु पऱ्यो क्या।
हो, त्यही त गोल मैले निकालिसकेँ यो। बुझ्नुभयो नि सर?
मैले बुझेन सर, जस्तो हजुरले डाउनलोड गरेकोमा जुन देखाउनु भएको छ त्यो स्क्वायरमै छ नि त व्हाइटमा।
ए कहाँ छ त सर, हेर्नु त, अहिले देख्नुभयो नि हो, देख्नुभयो सर? यसको पछाडि व्हाइट छैन सर, यसको पछाडि मैले गरेँ।
गोल मात्रै जान्छ।
यसको
यसको
लागि के गर्ने पनि मैले भनेको थिएँ नि, सरले याद गर्नुभयो भने चाहिँ। ओके, मैले यहाँ सरलाई के भने नि सर, मैले यो डिलिट गरिदिएँ सर, यो डिलिट गरेँ ल।
हजुर हजुर।
अब यो डिलिट गरेँ। मैले यसलाई सेभ गर्दाखेरि दुईवटा अप्सन छ कि सर यहाँनिर। यो लोगो हजुरले यहाँनिर गएर डाउनलोड गर्दा दुईवटा अप्सन गर्नुपर्छ कि सर। हो, हजुरलाई ब्याकग्राउन्ड सहितकै चाहियो भने भइहाल्यो, यदि ब्याकग्राउन्ड चाहिएन हजुरलाई यो लोगो मात्रै, यो रिङको मात्रै चाहियो, निलोदेखि यो यी कुरा एलिमेन्ट्स मात्रै चाहियो भने यहाँनिर यो ट्रान्सपरेन्ट ब्याकग्राउन्ड भन्छ नि सर,
हजुर हजुर हजुर।
यहाँ क्लिक गर्नु होला। हजुरको फ्री भर्सन छ भने फेरि त्यहाँ हुँदैन, हाम्रो प्रो चलाउनु भएको छ भने चाहिँ हजुरको त्यो चल्छ है।
अँ, प्रोमै हजुर।
प्रो छ भने यहाँ ट्रान्सपरेन्ट गरेर यहाँ डाउनलोड गर्नुभयो भने अनि ब्याकग्राउन्ड आउन्न के सर।
उम्, अँ, गुड गुड गुड।
जस्तो म हजुरलाई फेरि यहाँ देखाउँछु, हजुरलाई यो मैले यहाँ यो बाहिर गएँ, मैले हजुरलाई त्यो भयो कि भएन भन्ने कुरा चाहिँ यहाँ देखाउँछु। जस्तो हजुरलाई मैले यहाँनिर गएर एउटा केही ल्याएँ, पोस्टमा चाहिँ एउटा फोटो ल्याएँ,
अँ,
अनि यहाँ अपलोडबाट मैले हजुरलाई एउटा यो फोटो ल्याएँ। मैले त्यो हजुरलाई लोगो चाहिँ भयो कि भएन भनेर मात्रै देखाउन खोजेँ है। यो चाहिँ यो फोटो जे भए पनि अब हजुरले ट्रान्सपारेन्टवाला लोगो चाहिँ त्यो हजुरले डाउनलोड गरेको लोगो छ नि सर।
हजुर हजुर, नै ठिक छ। हजुर।
अब यो हो क्या, यो अहिले भर्खर डाउनलोड गरेको छ नि, त्यसलाई हजुरले यहाँ क्लिक गर्नुभयो भने यहाँनिर आयो यो है।
अँ,
यहाँ हेर्नुहोस् त, यी छैन नि पछाडि
अँ, राइट हो, यही हो खोजेको मैले।
हो। यसरी प्रयोग गर्न सक्नुहुन्छ।
त्यो पुरै ब्याकग्राउन्ड चाहिँ जाने कि यो अप्सन नभेटेर त्यो भएको छ म।
हो, हजुरले यो डाउनलोड गर्दा ट्रान्सपरेन्ट भन्नु पऱ्यो क्या सर, बुझ्नुभयो नि।
राइट। अँ, अँ,
अब यो भयो भने त हजुरलाई कुनै पनि अब हजुरले चाहिँ आइडी कार्ड बनाउनु भएको छ, त्यहाँ लगेर यसलाई टपक्क टिपेर यस्तोमा लगेर गरिदिएपछि यो त अथेन्टिक भयो नि होइन सर। हामीले लोगो राख्न सक्यौँ नि त यसरी, यसलाई वाटरमार्क रूपमा पनि प्रयोग गर्न सक्यौँ, यसरी हुन्छ।
हो हो हो। तर यो प्रोमा 3D पनि गर्न मिल्यो है लोगोमा?
हजुर मिल्छ, मिल्छ, मिल्छ।
3D पनि गर्न मिल्यो है? ल, धेरै धेरै धन्यवाद सर, म यहाँ लास्टै फसेँ।
ओके सर, हस् सर, हस्, ठिक। ल साथीहरू, लोगो बनाउनको लागि मैले त स्कुलको लोगो चाहिँ हाम्रो धेरै जस्तो साथी टिचर भएर लोगो स्कुल होइन, अब अरू अरू लोगोहरू पनि छन् क्या, यहाँनिर धेरै लोगोहरू बनाउनु छ। यहाँनिर अब हजुरले मजाले हजुरलाई चाहिने लोगोहरू केसँग रिलेटेड टाइपका यी कुराहरूलाई प्रयोग गरेर हजुर
सर यो लेख्दाखेरि छ नि, प्रीतिबाट लेख्दाखेरि त्यो अटो करेक्ट नहुने भइरहेको छ कि, त्यसलाई अटो करेक्ट कसरी गर्न सकिन्छ सर? प्रीतिबाट लेख्दाखेरि।
हजुरले टेस्ट के कृतिबाट लेख्दा सर
हजुर, प्रीतिबाट लेखिरहेको छु म सर। जस्तो नुवाकोट लेख्दाखेरि नु तल जानुपर्छ नि सर।
त्यसलाई के गर्ने भने नि सर कन्ट्रोल जेड गर्ने,
हजुर।
बुझ्नुभयो नि।
हजुर सर।
जस्तो मेरो पनि त्यही त छ, म हजुरलाई देखाएँ, मैले ठुलो बनाएर देखाउँछु यहाँनिर हेर्नु है त। मैले यहाँ नुवाकोट लेख्ने खोजेँ है सर,
हजुर हजुर।
नलेख्नुभयो, यस्तो लेख्नुभयो, माथि गयो हो।
हजुर हजुर।
हो, यसलाई अब कन्ट्रोल जेड गर्नु नु आयो नि,
यो कन्ट्रोल जेड गरेर सर आउँछ सर।
आउँछ सर,
मेरो पनि नेपालीमा लेख्नु खोजेको, हिन्दी गुरुङ लेख्नु खोजेको भएको छैन
ए भयो।
भयो नि।
के।
हजुर भयो सर, भयो। म नि त्यही बनाइरहेको छु कि सर, त्यही डिजाइन खाले।
ठिक छ, ठिक छ, हो ठिक छ। अनि हजुरले जस्तो प्रोजेक्ट हाम्रो यहाँ प्रोजेक्टमा छ, प्रोजेक्टमा यो लोगो हजुरको यो लोगो भयो नि, अब यो लोगोलाई हामीले यही राख्नुपर्छ भन्ने छैन कि। हजुरले यहाँनिर जस्तो मैले यो अहिले हटाएर देखाएँ, यहाँ त अब हामीले आफ्नै तरिकाको जे पनि ल्याउन सकियो नि। यहाँनिर हजुरले चाहिँ नि अब एलिमेन्ट्समा गएर सरस्वतीको फोटो ल्याउने, ल यो सरस्वती गणेशको फोटो टक्क यसरी ल्याएर सरस्वतीको फोटो राखेर पनि बनाउन सक्छ। यो सबै पुरानै ट्रेडिसनलै बनाउनुपर्छ भन्ने छैन होइन, हामीले यो तरिकाको पनि प्रयोग गर्न सक्छौँ। यसरी केही केही फोटोहरू स्कुलको ब्याकग्राउन्डको फोटोहरू अथवा हामीलाई के मन लाग्छ भनौँ न, ती कुराहरू ल्याउन सक्छौँ कि सर। यसरी यहाँनिर हुन्छ, यसरी राखेर पनि बनाउन सकियो। यसलाई हजुरले दुईवटा अप्सन, साथीहरूलाई मैले अहिले के भने भने यहाँ ट्रान्सपरेन्टमा गर्नुभयो भने पछाडिको यो भाग हटेर जान्छ होइन, त्यो कारणले हजुरले यो यहाँ क्लिक गरेर गर्न पनि सक्नुहुन्छ है। ओके, त्यसरी चाहिँ लोगो डिजाइन, यो विद्यालयको लोगो डिजाइन गर्ने सन्दर्भमा मैले हजुरहरूलाई त्यसरी भने।
एकचोटि तलको हटाएर सर त्यो फर्किने बनाउन अलिकति भएन मेरोमा, त्यही लोगोको।
प्रोजेक्टमा गएँ म, ए सर हुन्छ सर, ल हजुरले तलको गएन भन्नुभयो नि सर।
हजुर हजुर, माइनस गर्दा पनि गएँ कि इफेक्टमा गएर।
ए ठिक छ सर, ल यस्तो छ हजुरको अहिले होइन,
हजुर हजुर।
यस्तो छ। अब यसलाई गर्दाखेरि इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि हजुर यो यसमा थिच्नु पऱ्यो कि सर, तलतिर फर्किने होइन सर।
हजुर।
अब प्लस गर्नुभयो भने तलतिर फर्किन्छ, माइनस गर्नुभयो भने माइनस गर्नु र यसलाई यो एरोलाई यता सार्नु एउटै हो है कुरा,
हजुर हजुर। ए अलि ओह्रै तान्नुपर्ने रहेछ।
अलि ओरै तान्नु पऱ्यो। यहाँ त हाम्रो फेरि यो सबैलाई सेलेक्ट भएर ऊ हो होइन सर। यो चाहिँ के भयो के छ भने यहाँ ग्रुप छ, त्यसलाई काम गर्नुभन्दा अगाडि चाहिँ हजुरले यस्तो गरेर यो ग्रुप नगरिकन काम गर्नु पऱ्यो, अनग्रुप गर्नु पऱ्यो, अनि तल्लोलाई मात्रै सेलेक्ट हुन्छ है।
हुन्छ सर, हुन्छ।
त्यो ग्रुप गर्दाखेरि सबै मुभ हुने भयो होइन सर?
हो सबै मुभ हुने भयो नि त। अब हामीले ग्रुप भने चाहिँ फाइनल गरिसकेपछि चाहिँ ग्रुप गरिदिने कि सर,
फाइनल गरेपछि ग्रुप किन गर्ने सर?
त्यो भनेको
साइज मिलाउनलाई?
होइन सर, म भन्छु फाइनल गरेपछि ग्रुप गरियो भने जस्तो अब मैले यहाँ क्लिक गरेँ नि सर, यसो हल्लाउँ, यो लोगो कस्तो भयो भने हल्लाउनु पऱ्यो भने अब के हुन्छ, यही सर चाहिँ होइन सर।
हजुर। हो हो।
अब यसो गरेर हजुरले यो कम्प्लिट भयो अब भनेपछि अब के गर्ने भन्दा माथि बाहिर यस्तो बाहिर आएर हजुरले माउसले ड्र्याग गरेर यस्तो गरिदिनु भयो भने यसलाई ग्रुप हुन्छ। ग्रुप भएपछि अब हल्लाउनु त है लोगो पुरै हिल्यो नि,
ए ढिकै हल्लिने भयो।
ढिकै हल्लियो सर, यो ग्रुप भयो क्या,
अब फेरि यसमा थप टेक्स्ट पनि राख्न मिल्यो फेरि एक्स्ट्रा अर्को लेयर।
मिल्यो सर। यो बाहिरी टेक्स्टहरू हल्लिने भएन, अब हामीलाई डिस्टर्ब गर्ने भएन,
राइट। अब यहाँबाट एक्जिट हुनु पर्ने कन्ट्रोल जेडले हुन्छ सर यो ग्रुपबाट?
मजाले हुन्छ यो होइन। यसलाई फेरि अब अनग्रुप गर्नु पऱ्यो भने चाहिँ
ए अन सेम पोजिसन।
यस्तो गरेर यसलाई पुरै ड्र्याग गर्नु पऱ्यो होइन सर, सबैलाई एकछिन यसरी लाउनु पऱ्यो। यहाँ माथि देखाइहाल्छ नि सर अनग्रुप, अनि अनग्रुप गरिदिएपछि त भइहाल्छ सर।
राइट राइट ठिक छ। मैले हजुरलाई त्यो देशभक्ति लेख्न किन लगाएको थिएँ भने त्यो देशभक्तिको चाहिँ नि त्यो आधा लेटर चाहिँ त्यो क्रप गर्दाखेरि नआउने कि सर, त्यो काटेर अलग अलग पार्ट गरिदिन्छ क्या त्यो। अब मैले यसो त त्यो बाहिरबाट चाहिँ हजुरको त्यो कपी गरेर लगाएको थिएँ, त्यही टाइप गर्दाखेरि हुँदैन हो कि जस्तो लाग्यो अहिले।
ए त्यस्तो भयो भने युनिकोडको प्रयोग गर्नु होला है सरहरू। त्यस्तो भयो भने युनिकोडको प्रयोग गर्ने। त्यसपछि मैले फेरि अर्को विकल्प हजुरलाई, जस्तो प्रीति टाइप गर्न आउँदैन, म युनिकोड हानिरहेको मान्छे भन्ने हुन्छ भने
मैले युनिकोड र अनि त्यो गुगल टुल प्रयोग गर्छु।
हो, अब त्यस्तो भयो भने हजुरलाई मैले अर्को कुरा सिकाउँछु। रुगा लगाएर सर एकदम गाह्रो भइरहेछ। यहाँनिर के छ भने हजुरले यो ल्याउनु भयो सर, अब हजुरलाई टेस्ट लेख्नु पऱ्यो। मैले यहाँ टेस्ट लेख्ने सन्दर्भमा सिकाउँछु। टेस्टमा जानुहुन्छ, अब हजुरले यहाँनिर गएर गुगल इनपुट टुल प्रयोग गर्नुहुन्छ। जस्तै देशभक्ति है, हजुरले भनेको कुरा मैले लेखेँ देशभक्ति होइन त, DESH
हजुर।
DESH BSAKTIE, देशभक्ति पछाडिबाट हुन्छ नि सर,
हो।
देशभक्ति। अब यो देश
थप अरू के, थप अर्को पनि एउटा केही वर्ड लेख्नु त अनि बल्ल त्यो सजिलो हुन्छ।
हजुर देशभक्ति,
देशभक्ति अलिक मिल्यो कि
हजुर भाती हो है।
यो त भक्ति भएको देश स पुरै हुन्छ कि
ए यो बिग्रिरहेको छ, यो युनिकोड झ्याप हुन्छ, BHAKTI
देशभक्ति नागरिक लेख्नु नि, अनि त्यो अनि सेन्टेन्स दुइटै सजिलो हो।
देश अगाडिबाटै
यही यही हुन्छ सायद देशभक्ति।
युनिकोडले गर्दा।
देशभक्तिको भावना भन्नु यो भयो। अब खास अब यस्तो युनिकोड लेख्दाखेरि चाहिँ हाम्रो फिनिसिङमा राम्रो देखिएन, राम्रो भएन नि होइन सर।
हो।
हो, यसलाई के गर्ने भने नि, यसले युनिकोडको पनि यहाँ फन्टहरू दिएको छ। यहाँनिर गएर हजुरले कोकिला भन्नुहोस्, KOKILA, कोकिला फन्ट पनि हालेको छु मैले। यो कोकिला फन्ट हाल्नुहोस् त, राम्रो भयो नि होइन। युनिकोडका फन्टहरू पनि छन् क्या यहाँ, गणेश फन्टहरू छन्, कान्तिपुर फन्टहरू छन्, युनिकोडका फन्टहरू पनि हजुरले यहाँ सर्च गर्नु।
राइट हो।
यसलाई हजुरले भने जस्तो कर्भ गर्नलाई इफेक्टमा जाने हो, त्यसपछि यहाँ गएर कर्भ हुन्छ यसरी।
हो ला सर, यो भक्ति काटिहाल्यो क्या क्रप गर्दाखेरि, यो समस्या आइरहेको थियो सर।
हो, यो युनिकोडमा आउँछ, यो युनिकोडमा चाहिँ समस्या हुन्छ है सर।
अब के छ सोल्युसन, के छ यसको?
यसको सोलुसन छ सर, प्रत्येकको सोलुसन हुन्छ नि।
फोन नेपाली फोन युज गर्नु पऱ्यो।
हजुर
यसलाई मदन टू गऱ्यो भने सर सोल्युसन हुन्छ होला सर।
हजुर, के भन्नुभयो?
युनिकोडकै फन्ट मदन टू, युनिकोडकै फन्ट मदन टू भन्ने हुन्छ सर एउटा,
ल एकचोटि मैले हजुरले भनिहाल्नु भयो, मैले गरिहाल्छु है त। के अरे सर, युनिकोड फन्ट?
त्यसबाट हुन्छ कि जस्तो लागेको छ मलाई।
ल होइन,
हजुर, मदन टू भन्ने छ।
Unicode FONT font Madan 2 sir,
हजुर सर, हजुर, त्यसबाट समाधान हुन्छ है जस्तो लागेको छ सर मलाई।
ADAN। हेरौँ न सर, मदन 2। कालीमाटी, कालीमाटी नेपाली युनिकोड मदन भन्नुभयो नि सर,
हजुर, मदन टू।
पिओ टू हो कि टू हो अङ्कल?
होइन, टू नै हो, सरले गर्नुभएको ठिक छ त्यो।
Unicode font Madan font two भन्ने छ।
मदन 2 भन्ने कहाँ छ? युनिकोड मदन फन्ट भनौँ न होइन, 2 नभनौँ। युनिकोड फन्टहरूमा मदन फन्ट सर्च गर्ने अप्सन कहीँ छ? यस्तो यस्तो फन्ट नेपाली हो, जगदम्बा फन्ट भन्यो, नेपाली जानकी फन्ट,
कालीमाटी गर्नु न, कालीमाटी ठिक हुन्छ।
कालीमाटी गरेँ मैले, कन्जिरिवा नेपाली समता फन्ट, नेपाली लोहित भयो। त्यसपछि गएर यहाँ अरू, त्यसपछि थप केमा जान्छ। अनि अर्को विकल्प पनि छ है सर, विकल्पहरू धेरै छन्। अब यो कालीमाटी गरेर नै हेरौँला एकचोटि,
कालीमाटीले हुन्छ,
हुन्छ सर।
हुनुपर्ने हो सर।
कीर्तिभन्दा कालीमाटीको राम्रो छ फन्टहरू, के छ साथीहरूको अनुभव?
कालीमाटी राम्रो छ सर।
हो,
कोकिला जस्तै हुन्छ त्यो अघिको त्यो आदि काट्ने चाहिँ कालीमाटीले हुन्छ जस्तो लाग्छ मलाई।
मैले कीर्ति, युनिकोड अनि गुगल टुल्स प्रयोग गरेर तिनटैबाट त्यस्तो समस्या आयो। मोबाइलबाट कपी गरेर लाँदाखेरि पनि त्यो समस्या आयो। कुनै कुनै नेपाली वर्डहरू लेख्नु लास्टै लाग्यो।
सर, मैले फन्ट हजुरको वाट्सएपमा हालिदिएको थिएँ सर।
हजुर
त्यो मदन टू भन्ने फन्ट हजुरको वाट्सएपमा गरिदिएको थिएँ, त्यसले समाधान हुन्छ कि भन्ने आशा छ सर। मैले त्यो गरिरह भएर।
ओके, अहिले वाट्सएपमा हाल्नुभयो?
हजुर।
कुनमा हाल्नुभयो सर? भिडियो एडिटिङ
हजुरकै पर्सनलमा सर।
देखाएन त सर, केमा देखाएन?
माथि सिरानमा छ जस्तो लागेको छ।
ए विनोद सरले हाल्नुभयो?
मेरो टेक्स्टको कलर चेन्ज भएन कि भएन?
हुन्छ सर, हुन्छ, गरौँ है। मदन फन्ट कहाँनिर हाल्नुभयो सरले?
मदन टू।
विद्यार्थी सुरुमा आउनुपर्ने किन आएन? यहाँनिर मदन जिप भन्ने चाहिँ म डेस्कटपमा राखेँ कि अलरेडी डेस्कटप।
यो मदन टु भिडियो ग्रुपमा पनि हाल्नु सर, कसले राख्नु भएको थियो सरलाई अनुरोध गरेँ।
अब हजुरलाई त आइहाल्यो, मैले राखेपछि हजुरको उसमा त आइसक्यो सर।
त्यो त अर्को डिभाइसमा पनि डाउनलोड गर्नु पऱ्यो भने इजी हुन्छ नि त।
मिलेछ। ओके, यसलाई अब हजुरले यहाँ मदन भन्नुभयो होइन, यो हो सर मदन।
मदन आएन सर, मदनी अरेबिक भन्ने आइरह्यो।
इन्स्टल गरिसक्नुभयो?
इन्स्टल गरेको सर यहाँनिर। इन्स्टल त यहाँनिर फेरि हजुरले उता इन्स्टल भएर हुन्न सर, यहाँनिर चाहिँ
राम सरले दिनुभएको के अरे नेपाली फन्टहरूले काम गर्छ भनेदेखि त यसलाई किन तनाव दिइरहनु?
हो, यो यसो बसेर गर्नुपर्छ, यसलाई मिलाएर हुन्छ, यो नहुने कुरा
हुन्छ, यसलाई टाइम वेस्ट हुन्छ भने अहिले अगाडि बढौँ।
ठिक छ सर। यसलाई यसको
यो हामीलाई त्यो नेपाली फोनहरू चाहिँ हजुरले नै एसेस दिनुपर्ने हो सर।
यो त होइन हजुरहरूलाई सबैलाई छ सर, हजुरकोमा छ।
राम सर,
यो काली मदन टु रेगुलर भन्ने रहेछ सर, बल्ल आयो मदन टु रेगुलर भन्ने रहेछ होइन सर, MEDN Madan to regular.
मैले सर्च गर्दाखेरि भेटिनँ।
अब यहाँनिर गएँ म, Madan to regular MADAN, यो मदन टु रेगुलर होइन, ल नहुने रहेछ सर त्यसले त।
फोटै बनाएर लगेर चिप्काउनु पर्छ जस्तो लाग्यो।
हजुर
त्यसको फोटै बनाएर लगेर चिप्काउनु पर्छ जस्तो लाग्यो।
होइन सर, यसको टेक्निक छ नि सर, म
हुन्छ त्यो।
अर्को विकल्प छ नि सर। यसलाई चाहिँ हजुरले म टेक्निक भनिहाल्छु नि सर। अब यसलाई हजुरले टक्क कपी गर्नुहोस्। कपी गरेपछि यहाँ बाहिर जानुहोस् गुगलमा, यहाँनिर गएर हजुरले के भन्नुहोस् भने युनिकोड टु प्रीति भन्नुहोस्, युनिकोड टु प्रीति भन्नुहोस् होइन। यो खुल्छ इन्टरफेस। त्यसपछि यो यहाँनिर गएर त्यो अहिलेको कुरालाई पेस्ट गरिदिनुहोस्, देशभक्तिको भावना कन्भर्ट गरेर प्रीतिमा हानिदिनुहोस्। यसलाई सर्लक्क कपी गर्नुहोस्, अनि हाम्रो प्रोजेक्टमा यहाँ आउनुहोस्, यहाँ आएर चट्ट कपी गरिदिनुहोस्। अब यसलाई चाहिँ हामी यहाँ फन्ट छानिदिनुहोस्, नेपालीको कुनै फन्ट छानिदिनुहोस्,
उम्, अँ,
भयो नि सर।
हजुर।
हामीले प्रीतिमै लाने नि सर, अब यत्रो फेसिलिटी छ हामीलाई, त्यो युनिकोड टु प्रीति गरिदिएपछि त उसमा गइहाल्यो नि, त्यो समस्या भएन।
अँ।
सजिलै छ टेक्निक,
आइडिया मात्रै जान्नु पर्यो।
आइडिया जान्नु पऱ्यो सर, प्रविधिको प्रयोग गर्नु पऱ्यो होइन सर।
गजब सर, गजब।
ल सर ठिक छ। अब यो गर्न हजुरहरूले लोगोहरू डिजाइन गर्नुहुन्छ सम्भवतः, विशेष गरी अब हामीले चाहिँ भिडियो एडिटिङलाई नै फोकस टाइपको
त्यो ट्युबको खालको हुन्छ नि सर, एउटा भित्र छिरेको एउटा बाहिर निस्किएको।
त्यो सिकाउँछु सर, त्यो म लेटर पनि सिकाउनु पर्ने हुन्छ, भोलि त्यो सिकाउँला, त्यो टाइम पनि लाग्छ। मैले अलिकति अब
हुन्छ सर, त्यो चाहिँ अलिक सिक्न मन लागेको छ कि सर।
बुझेँ मैले, ठिक छ सर। त्यो हामीले त्यहाँ हाम्रो एकजना मिलन सरले नै अस्तिदेखि यो भनिरहनु भएको थियो, म एकैचोटि गरौँला भनेर उहाँको कुरालाई नै त्यति उ भएर गरिरहेको छु। ओके सर, हाम्रो विष्णु सर आउनु भएको छैन आज, उहाँको एउटा समस्या थियो अस्तिदेखि रिसाएर नआउनु भएको कि त्यो एउटा
यसमा नेपाली फोनहरू के के भनेर आउँछ सर? मैले सर्च गर्दाखेरि त भेटिनँ।
हजुरले सर र देखाउँछ हजुरले नेपाली फन्ट त्यहाँनिर चाहिँ एरब 11 भन्ने छ होइन सर, त्यहाँनिर प्रीति भन्ने छ, कान्तिपुर पनि छ, हिमालयन पनि छ होइन सर।
ए ए।
त्यहाँ हजुरले सर्च गर्दा सर र तल सर र स्क्रोल गर्नुभयो भने तल तलसम्म नेपाली फन्टहरू देख्छ,
मेरो तिन चारवटा मात्रै त्यति फोन देखाइरहेको छैन क्या।
देख्छ सर, देख्छ। ल ओके, अब सुन्नु सर, हामी चाहिँ भिडियो यो ग्राफिक्स डिजाइनिङ मात्र भन्दा पनि यो कुरा लगेर हामी भिडियोमा चाहिँ चाहिने चिज गर्ने हो, भिडियोमा जहाँ लानु पऱ्यो यहाँबाट होइन। जस्तो हाम्रो गुरुङ सरले युट्युब च्यानल खोल्नु भएको छ होइन सर?
हो सर,
खोल्नु भएको छ?
च्यानल छ, घुम्ने गुरुङ छ,
के छ हजुरको च्यानलको नाम?
घुम्ने गुरुङ छ। त्यसको लागि पुरानो लोगो चाहिँ अब बनाएर हालेको छु कि, तर मेरो फोटो राख्न सकिनँ। मेरो फोटो अलिकति गतिलो नभएर अनि रमा खिचिदिएको थिएँ साथीहरूले, त्यो पनि एडिट गर्न सकेन।
ए यसले बनाउँछ नि त, यहाँनिर गएर घुम्ने गुरुङ रे सर।
एकचोटि सेयर
ए यहाँनिर चाहिँ हजुरले त्यसलाई अब मजाले प्रयोग गरेर यहाँ लोगोमा जानुभयो भने एभ्रिथिङ, अब यहाँनिर केसँग रिलेटेड लोगोहरू मैले अहिले भनिहालेँ नि, यहाँनिर गएर हजुरले टेम्प्लेटहरू छ। अब च्यानल युट्युब च्यानल सम्बन्धीको चाहियो कि आफ्नो न्युज च्यानलसँग सम्बन्धी चाहियो, यहाँनिर गएर सर्च गरिदिने हो क्या सर। न्युज च्यानलको चाहियो भने न्युज च्यानल होइन, यस्ता न्युजहरू चाहिँ हजुरको एफएम छ कि के छ, न्युज च्यानल छ भने न्युज च्यानल गर्ने, यसरी यो छानेर यसलाई टेम्प्लेट युज गर्ने, किन दुःख गर्ने धेरै हामी होइन। त्यसपछि गएर हजुरको चाहिँ नि युट्युब च्यानल छ भने हजुरले यहाँ भएका यस यिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ क्या। यस्ता यस्तालाई प्रयोग गरेर युट्युब च्यानल टक्क के अरे उसको लागि चाहिँ लोगो यहाँबाट डिजाइन गर्न सक्नुहुन्छ क्या। घुम्ने गुरुङ हो कि के हो, हजुरले टक्क लेखेर होइन मजाले यस्तो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ सर। यहाँ भएकोलाई कस्टम तरिकाले प्रयोग गरेर गर्न सक्नुहुन्छ यहाँनिर।
यो ब्याकग्राउन्डमा हिमालको फोटो राखेर
हजुर सर,
मेरो यसो टोपी सोपी लगाउने ड्रेसहरू लगाउने व्यवस्था सकिन्छ हामीले।
त्यो एडिटिङमा त अब यहाँ एआईले त गरिदिइहाल्छ नि, तपाईँलाई ढाका टोपी लाएर बनाउने के, तैपनि हजुरको आफ्नै राख्नु नि सर, अर्ग्यानिक गर्नुपर्छ के, सबै आर्टिफिसियल अब काम छैन नि, अर्ग्यानिक महत्त्व हुन्छ। ल ओके साथीहरू, अब हामी अलिकति फरक कुरामा जान्छौँ। यहाँनिर अब हामीलाई युट्युबमा चाहिने चिज भनेको थम्बनेलहरू चाहिन्छ है। अब यहाँनिर हामीले केही थम्बनेलहरू पनि बनाउनलाई जान्नुपर्छ। जस्तै हजुरले यो टेम्प्लेटमा गएर थम्बनेल भनिदिनु भयो भने होइन, यहाँ थम्बनेलका फर्मेटहरू, यो थम्बनेल थम्बनेल युट्युब होइन। यस्तो थम्बनेलहरू बनाउनको लागि अब हामीले कहाँ डिजाइन गर्ने त? अब हामीले भिडियो बनायौँ, भिडियो सर्लक्क हालिदिँदाखेरि त्यो अलि राम्रो देखिन्न। अब यी थम्बनेलहरूको चाहिँ यो एउटा कस्टमलाई यसलाई नै हामीले दायाँ बायाँ गर्न सक्छौँ क्या। अब यसलाई यहाँ कस्टम गरिदिन सक्नुहुन्छ। अनि हजुरले अब यसलाई एडिटेबल, यसलाई यो छ यहाँनिर, अब यहाँनिर गएर नेपालीमा गएर यहाँनिर हजुरले ल यसलाई नै बनाइदिनु भयो, ल नेपाली फन्ट गरिदिनु भयो, अथवा इङ्ग्लिसमै गर्न पनि सक्यो नि। अब यहाँनिर टेस्ट ल्याउनु भयो, टेस्ट ल्याएर हजुरले नेपाली फन्ट एउटा छानिदिनु भयो।
जस्तै सर, जस्तै हाम्रो युट्युबमा हामी प्रवेश गर्दा बित्तिकै कसैको भिडियोमा यसो माउस लैजाँदाखेरि अब त्यो भिडियो नै सुरु भएर चल्छ नि, त्यस्तो त्यस्तो खालको थम्बनेल।
त्यस्तै हो, थम्बनेल बनाउने यसै गरी हो, सिक्ने होइन त। अब यहाँनिर हजुरले क्यानभा भनिदिनु भयो, ल CANVA Canva भन्नु यसरी होइन। यो पिक्चरमा अब हजुरले आफ्नो पिक्चर ल्याएर राख्न सक्नुभयो, अथवा हजुरलाई यहाँनिर गएर अब क्यानभाको लोगो चाहियो भने इलिमेन्ट्समा जानुभयो, यहाँनिर क्यानभा भनिदिनु भयो भने हजुरलाई क्यानभाको लोगो आउँछ। यहाँनिर ग्राफिक्समा जानुभयो भने ए क्यानभाको ट्याक्क लोगो आयो। सिक्ने होइन त क्यानभा यति राखेर अब आजको हाम्रो क्लासको रेकर्ड चाहिँ ठ्याक्कै यसरी हालिदियो भने भयो नि त त्यो उसमा होइन, थम्बनेल टक्क बनाएर यसरी हाल्न सकियो। अनि यसलाई हजुरले क्वेसन मार्क चाहियो, यहाँनिर क्वेसन मार्कलाई चाहिँ यहाँनिर गएर इलिमेन्ट्समै गएर हजुरले यहाँ क्वेसन मार्क भन्नुभयो भने क्वेसन मार्कै आउँछ। क्वेसन मार्क गर्नुभयो भने क्वेसन मार्क यस्तो धेरै तरिकाको क्वेसन मार्कहरू छन् यहाँ, कुनै एउटा क्वेसन मार्क ल्याउनु भयो,
यो चाहिँ
यसको कलर चेन्ज गर्छु भने पनि पाउनुभयो होइन। हजुर भन्नुहोस् त।
यो सेप दिनुभयो नि सर, यो कसरी हो? यो यता रातोको उता कालोको यो सेप दिनुभयो नि जो,
हजुर सर,
यो कसरी हो त्यो?
ओके सर, यो त मैले टेम्प्लेट युज गरेँ हो, धेरै दुःख हामी नगर्ने, टेम्प्लेट युज गर्ने क्या सर।
ए ए हजुर हजुर हजुर, ठिक छ ठिक छ।
यो टेम्प्लेट छ नि सर, यही टेम्प्लेटले गरेँ हो, के पनि होइन सर, यो टेम्प्लेट हो।
हजुर।
थम्बनेलहरू यसरी बनाउन सकियो क्या यहाँनिर।
त्यो यिनीहरूलाई चाहिँ हामीले त्यो यिनीहरूको युज गरेर आफूले बनाउँदा त्यो कपिराइट त हुन्न?
हुन्न सर, हाम्रो डिटेल्स हाल्छौँ नि त, हामीले डिटो कपी भ्याट्टै ल्याउँदैनौँ के अरे
ए
होइन सर। जस्तो अब हजुरले भने जस्तो म अब यो साइज थम्बनेलको साइज भइहाल्यो, सबै फालिदिन्छु, म आफै बनाउँछु डिजाइनहरू भन्न नि पाइयो नि सर यहाँ त।
हजुर।
जस्तो हजुरले यहाँनिर यो सबै फालिदिने होइन सर, यो साइज हो।
ए हजुर
अब हामीलाई इलिमेन्ट छँदैछ सर, यो अब कस्तो बनाउने हजुरले रूपरेखा आफूले प्लानिङ गर्नु पऱ्यो फर्स्ट अफ अल। म चाहिँ यस्तो खालको बनाउँदैछु भनेर चाहिँ होइन सर।
हजुर हजुर, त्यो भन्नु हजुर, लाइनिङ गर्ने अनि हजुर त्यो सेप दिने भन्ने।
अब सेप दिने। अब जस्तो हजुर इलिमेन्ट्समा जानुभयो, यहाँनिर हजुरलाई पहिला ग्रेडियन्ट कलर चाहियो, यहाँनिर गएर यसको ग्रेडियन्ट कलर भन्नुपर्छ होइन, GRADIEN gradient background भन्नु पऱ्यो क्या सर।
हजुर
ग्रेडियन्ट ब्याकग्राउन्डहरू यहाँ थुप्रै खालको ग्रेडियन्ट ब्याकग्राउन्डहरू पाउँछ क्या, अब कस्तो खालको चाहियो होइन।
हजुर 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 हजुर
यहाँ ग्रेडियन्ट फ्रेमहरू थुप्रो हुन्छन्, अब ग्रेडियन्ट ऊहरू फ्रेमहरू होइन, भिडियोहरू, अडियोहरू, मकलहरू, यहाँ सेपहरू ग्रेडियन्ट होइन। हजुरले यहाँ ग्रेडियन्ट भनेर चाहिँ सेभ गर्नुभयो भने यहाँ हजुरलाई थुप्रै आउँछ यहाँ फोटोहरू। जस्तो हजुरले यो ग्रेडियन्ट ल्याइदिनु भयो यहाँनिर, यो चाहिँ भिडियो भयो होइन सर।
हजुर
यस्तो इमेजै ल्याउँ न हामी हुन्छ, हजुरले फोटो गरेर ल्याउँ न।
हजुर।
यी ग्रेडियन्टहरू युज गर्न सकिन्छ, यो थुप्रै ग्रेडियन्टहरू छन्। यही ग्रेडियन्टलाई ल्याएर यसरी एडजस्ट गर्नु पनि सक्यो यसरी, होइन। अब हजुरले चाहिँ यहाँ अर्को सेप ल्याएर आफ्नो यसलाई स्टाइलिस बनाउने भनेको हजुरकै हातमा हुन्छ कि।
हजुर।
यहाँनिर गएर सेपहरू त यहाँ धेरै सेपहरू हुन्छन् होइन, यी सेपहरू ल्याएर अब हजुरले यहाँनिर यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर अब रातो राखिदिने हो कि कस्तो राखिदिने, यसलाई तन्काएर हजुरले कस्तो बनाउने होइन,
हजुर।
यो तरिकाले डिजाइनहरू यसरी गर्न सक्नुहुन्छ यसरी।
आफ्नो फोटो ल्याउनलाई कहाँ खोज्ने सर?
हजुर यसरी स्टाइलिस कलर बनाउन सक्नुभयो। अब हजुरले यतापट्टि अर्कै खालको सेप ल्याएर यहाँ अर्कै राखिदिन सक्नुभयो होइन। अब राउन्ड ल्याएर हजुरले यसरी
सर आफ्नो फोटो ल्याउनलाई।
फोटो ल्याउनलाई अब्जेक्टमा जाने सर, हजुरले यसलाई व्हाइट बनाइदिनु ल एकचोटि होइन, एकचोटि व्हाइट बनाइदिनु। त्यसपछि यहीँनिर गएर अर्को सर्कल ल्याउनु।
सर, ब्याकग्राउन्डमा हल्ला आयो।
म्युट गर्नु साथीहरू, म्युट गर्नुहोस्।
राम्रो आयो।
यसलाई त हजुरले कस्तो कस्तो बनाउने होइन सर, यो कलरहरू हजुरले विभिन्न कलरहरू यहाँ बनाउन सकियो।
हजुर।
यसको स्टाइलिसहरू यसलाई त हजुरले जस्तो जस्तो बनाउन चाहनुहुन्छ त्यो तरिकाले हजुरले यसलाई गर्न सकिन्छ सर।
अँ।
यहाँनिर यो सेपहरू हुन्छ होइन। अब यो सेपहरूलाई हजुरले यहाँ तल चाहिँ यो सेपलाई चाहिँ यहाँनिर म तल राखिदिन्छु, यो ब्यानर टाइपमा राखिदिन्छु, यसरी चाहिँ यहाँ राख्छु। यसको चाहिँ कलर म अब अरू कुनै कलर बनाइदिन्छु होइन। हजुरले जस्तो भने त्यहाँ डिजाइनहरू यसलाई बनाउन मिल्छ सर यसलाई। ल साथीहरू, डिस्टर्ब आयो, मैले हजुरलाई म्युट गरेँ सबै साथीहरूलाई, अनि डिस्टर्ब आउनु भएन। अब म हजुरलाई एउटा काम एउटा सिकाउँछु र आजलाई क्लास इन्डिङ गर्छु। मैले भोलि पनि हजुरलाई ब्यानर बनाउन सिकाउँछु। जस्तै ब्यानर भोलिको भनेको शुभकामना ब्यानरहरू, त्यसपछि गएर हजुरको होटल कुनै बिजनेस छ भने त्यसको ब्यानर कसरी बनाउने भन्ने सिकाउँछु। अहिले भने चाहिँ हजुरलाई म एउटा के सिकाउँछु भने यो पनि इम्पोर्टेन्ट हो। यो हजुरहरू अब फेसबुकतिर कहिलेकाहीँ हजुरहरूले नोटिसहरू हाल्नु पर्दाखेरि काम लाग्छ भनेको हट न्युजहरू हुन्छ नि, हट न्युज टाइपका। जस्तै हजुरले एउटा फेसबुकको लागि एउटा हट न्युज बनाउनु भयो, टक्क लाएर यो एउटा स्पेस लिनुभयो, त्यसपछि हजुर यहाँनिर जानुहुन्छ एलिमेन्ट्समा है। अब मैले यहाँनिर हट न्युज आजको चाहिँ एकदम हेडलाइन के छ भन्दाखेरि आज अनलाइन खबरको एउटा न्युज ल्याउँ है त।
सर नमस्कार सर।
हजुर सर भन्नुहोस्। हजुर सर नमस्कार।
सर म त धेरै दिनपछि आएँ। सर यसको रेजुलेसनै पुग्दैन, के गर्ने होला सर?
के को सर?
जुन हामीले बनाएको ऊहरू हुन्छ नि, मैले नि तपाईँलाई बनाएको।
ए सर, ए ठिक छ सर, ठिक छ, ल सर, ल सर आउनु है। मैले सम्झाएँ सर, रिसाउनु भयो के हो सर, 2-3 दिन भयो आउनु भएन भनेर
होइन, म धेरै दिनपछि आएको सर। म 2 दिन क्लास लिएँ अनि त्यसपछि आफैले प्र्याक्टिस गरेँ अनि त्यसपछि आज आएको है।
बुझेँ। ल ठिक छ सर, हामी एउटा ल ठिक छ सर, मैले त्यो
रेजुलेसनै पुग्दैन। मैले तपाईँलाई हजुर।
सरले म्यासेज गरिरहनु भएको थियो, मैले रेस्पोन्स गर्न यो बिचमा अलिक भ्याइएन, अनि सर पक्कै रिसाएर नआउनु भएको कि भन्ठानेको थिएँ।
हजुर सर।
यहाँ ठिक छ सर, एकछिन है सर, मैले यहाँ साथीहरूलाई एउटा यो सिकाउँछु अनि त्यसपछि ओके।
ओके।
ल साथीहरू एकचोटि हेर्नुहोस् त आजको हट न्युज के छ भन्नु होला नि। जनकपुरमा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएछन्, फोटो गतिलो रहन्छ, फोटो गतिलो भएकै छ। यो के हो यो? सरकार किसानको दुध खान्छ पैसा तिर्दैन। यो फोटो अनलाइन खबरको मैले डाउनलोड गरेँ है त, यो अहिले पाइन्न, तैपनि अब यहाँ कपिराइट लाग्छ, तैपनि मैले जस्ट बनाउनको लागि मात्रै गरेँ है सर। यसलाई मैले कपी गरेँ। त्यसपछि हाम्रो क्यानभाको कहाँ छ हाम्रो कुरो भन्दाखेरि
सर त्यो फोटोहरू हामीले प्रयोग गर्दाखेरि चाहिँ नि स्रोत खुलाइदियो भने त लाग्दैन होला है कपिराइट?
लाग्दैन, वाटरमार्क हटाउने स्रोत खुलाउने सर है सर। ल यहाँनिर हेर्नुहोस्, यहाँनिर हजुरलाई यहाँनिर ग्रेडियन्ट फ्रेम भनेर ल्याउनुपर्छ। ल gradient frame GRA D okay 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 D okay, यहाँनिर ग्रेडियन्ट फर्म आयो, ए ग्रेडियन्ट टाइपको चाहिँ एउटा हजुरले यहाँ एउटा ल्याउनुहोस्, कुनै एउटा ल्याउनु होला, फ्रेमै लिएर आउँ होइन, यो यिनीहरू ल्याउनु भयो भने हुन्छ, जुनै कुनै ल्याउन सकिन्छ। ल एउटा ल्याइदिउँ न, यसलाई यसरी एडजस्ट गरौँ। अहिलेको फोटो हेर्नुहोस् है त, मैले त्यो फोटोलाई यहाँ अपलोडमा गएँ। है सरले फोटो कसरी ल्याउने भन्नुहुन्थ्यो नि, हजुर यहाँ अपलोडमा जानु होला, यहाँ अपलोड फाइल्स भन्छ, हजुरको कहाँनिर छ त्यो डाउनलोड गरेको चिजबिज, अनि त्यसलाई ल्याएर यहाँनिर यस्तो गरेर ड्र्याग गरिदिनुहोस्। यसलाई हजुरले बढाउन सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ आएर यो लगभग यसरी छिर्यो। अब आजको हट न्युज बनाउनु पऱ्यो हजुरलाई, के अनि के चाहियो भन्नुलाई भने अब हामीले यहाँनिर सेपमा गएर एउटा सेप ल्याउन सक्नुहुन्छ कि यहाँनिर यो ग्रेडियन्टमा गएर हजुरले सेप भनिदिनु भयो भने बेटर भयो। यहाँ सेपमा थिचिदिनु भयो भने आउँछ। यो टाइपको एउटा सेप ल्याउनु होला, यसलाई यहाँ माथि टपमा राखिदिनु भन्दा यहाँ तल राखिदिनु होला। यसलाई टोटल्ली रेड कलर बनाइदिनु होला, रेड बनाइदिनु होला। अनि यसलाई चाहिँ हजुरले यो ट्रान्सपरेन्ट चाहिँ यसको पुरै रेड बनाउँदा छेक्यो नि, अलिअलि यस्तो यस्तो बनाएर अक्षर अक्षर देखिने टाइपले यस्तो बनाउनु होला है। अब त्यसपछि हजुरले के गर्नु होला भन्दाखेरि अहिलेको टेस्ट थियो नि, मैले कपी गरेको छु त्यो, त्यसलाई यहाँ ल्याएर हजुरले यस्तो कपी गरिदिनु होला। यो अन्डरलाइन छ, यो अन्डरलाइनमा हटाउँछु है, यहाँ अन्डरलाइनलाई कन्ट्रोल you गरेपछि यो अन्डरलाइन हट्नुपर्ने, ओके हट्यो। यो छ है। यसको फन्ट घटाएँ मैले, यो युनिकोडमा छ, यसलाई प्रीतिमा लगेर राख्नुभयो भने चाहिँ अलिक स्टाइलिस हुन्छ। सरकार किसानको दुध खान्छ, पैसा तिर्दैन होइन, यस्तो हालिदिनु भयो। यसलाई हजुरले अब कुन चाहिँ कलर अलि लाइटिङ देखिने खालको ब्ल्याक हुन्छ कि होइन, व्हाइटै ठिक छ। यो बरु पछाडिको कलरलाई अलिकति मिलाउन सकिन्छ। अब ओके यसलाई चाहिँ बरु अलिक कलर अर्को कलर कुनै हालिदिउँ भने ल ठिक छ, यो गर्दा देखिन्छ, यो गरिदिन्छौँ। अब माथि हजुरले यहाँनिर गएर ताजा खबर अथवा यहाँनिर माथि ताजा खबर भनेर लेखिदिन सक्नुहुन्छ। माथि टपमा हेडिङमा गएर हजुरले यहाँ नेपाली फन्ट कुनै युज गर्न सक्नुहुन्छ। यो यसमै गरिदिनु न, ताजा खबर भनिदिन्छु। ल ताजा खबर होइन त, ताजा खबर खबर ओके र भएन छ। ल हेर्नुहोस् त, टक्कै माथि यसलाई हजुरले यहाँनिरबाट ताजा खबर ताजा खबर भन्नु त, यहाँ ताजा खबर स्पेस बढी भयो। यो ताजा खबरलाई अब स्टाइलिस बनाउन सक्नुहुन्छ हजुरले। ताजालाई एउटा कलर दिनु होला होइन, यो ताजालाई हजुरले एउटा कलर दिनु होला, यसलाई अर्को कलर दिनु होला, यसलाई हजुरले रातो दिनुभयो होइन। यो चाहिँ अब हाम्रो ऊ अनुसार मिलाउनु मिल्छ होइन। ताजा खबरमाथि यसरी लेखिदिनु भयो। अब यो न्युज भनेको चाहिँ हाम्रो ल एकजना हाम्रै सर हुनुहुन्छ, विष्णु सरको के एउटा जनआवाज कि के थियो, मैले उहाँको यहाँ राखिरहेको थिएँ। एउटा न्युजको चाहिँ हालिदिउँ यहाँनिर होइन, हजुरको अनलाइन खबर न्युजहरू होइन कुनै छ भने त्यसलाई हामीले त्यहाँ जनमुखी यो ल हाम्रो जनमुखीको सर हुनुहुन्छ, उहाँ आज ठ्याक्कै आउनुभयो। टक्क आफ्नो लोगो हालेर यसरी हालेर हाम्रो पेजबाट हालिदियौँ भने त गजब भयो नि। ल हेर्नुहोस् त, ल अब यो टक्क डाउनलोड गरेर सामाजिक सञ्जालमा हालिदियो भने हाम्रो अब लाइक फलो के अरे लाइक्स त बढ्यो नि त। यसो हेर्दा झलक्क ताजा खबर छ आज, यो जनमुखीको न्युज ढक्क यसरी यसलाई हामीले सेभ गर्न सक्छौँ।
सर
हजुर सर,
ल्याइसकेपछि त्यो जुम हटाउने कसरी?
हजुर सर, हजुर सर,
ल्याएपछि के फोटो ल्याएर राखेपछि फोटो चाहिँ जुममा आयो होइन। त्यसलाई सानो ठुलो बनाउनुलाई, जुम हटाउनुलाई
सेयर गर्नुहोस् त, हजुरले सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त सर।
म सेयर स्क्रिन गरिहालेँ।
यसलाई सेभ भइहाल्यो है। यो फोटो त यस्तो हो सर, हजुरले जस्तै यहाँनिर हेर्नुहोस् है सर, म फेरि बाहिर गएँ।
म सेयर गरेँ।
यो गरेको बुझ्नु भएको छ नि साथीहरूले, यो कुरा बुझ्नु होला है। यो यसरी चाहिँ हामी यसलाई चाहिँ मजाले प्रयोग गर्न सक्छौँ। क्यानभा भयो भने इनफ, हामीलाई केही चाहिएन। हजुरले जस्तो यहाँनिर हेर्नुहोस् सर, यो एउटा कुनै एउटा ब्ल्याङ्क्स ल्याउनु भयो, मैले हटाएँ। यहाँनिर हेर्नुहोस्, फोटोको लागि पनि केही त्यति समस्या छैन। जस्तै हजुरले एउटा स्पेस, एउटा चाहिँ नि यो ल्यान्डस्केपमा यो फेसबुकको लागि चाहिने एउटा फोटोको लागि एउटा फ्रेम ल्याउनु भयो, यो ल्याउनु भयो। हजुरले अपलोड गरेर फोटो ल्याउनुहोस् न यहाँनिर। ल यहाँनिरबाट मानिलिउँ मैले एउटा फोटो ल्याएँ,
मैले त
यो फोटो ल्याएँ सर। ल
फोटो त ल्याएँ, त्यो मेरो चाहिँ जुममा गयो त्यो।
यहाँनिर यो अपलोडभित्र रेकर्डेड your self यहाँनिर भित्र छ नि हजुरको, यहाँ हजुरले त्यहाँ बाहिरबाट ल्याउनु भएको यहाँ आउँछ। यसको अब यसको हामीलाई ब्याकग्राउन्ड हटाएर राख्नु पऱ्यो भनेपछि चाहिँ के गर्नु पऱ्यो, यहाँनिर फोटोलाई क्लिक गर्नु पऱ्यो, बिजी रिमुभ क्या, पछाडिको यसले अटो कति राम्रोसँग हटाइदिन्छ सर, टक्क लाएर पछाडिको भाग हट्यो नि सर, टक्क। अब हजुरले यसलाई मिलाएर एडजस्ट गर्न सक्नु, पछाडिको भाग सर्लक्क हट्यो। यो यसलाई त अब हजुरले जसरी
ल मेरो बिजी रिमुभ हुँदैछ।
सर।
हजुर सर,
त्यो मलाई त्यो रेकर्डेड भिडियोमा मैले त्यो पाइनँ सर। त्यो एकताल लोगो बनाएको थिएँ नि एआई टुलबाट,
हजुर सर, हजुर।
त्यो लोगो एकताल हेर्न पाए हुन्छ सर। र अनि अर्को मैले हजुरलाई अस्ति पनि सोधेको थिएँ सर, त्यो इमेज ब्लेन्ड गर्ने के सर,
ए त्यो भोलि गरौँ न हुँदैन सर, सबैलाई एकैचोटि हुने गरी
ए भोलि कोर्स छ सर त्यो?
कोर्समै त्यो गरौँ। त्यो सिक्नु पनि पर्छ। त्यो किन सिक्नुपर्छ भने हामीले लोगो बनाउँदा अक्षरहरू काटेको छेकेको यताउति बनाउनु पर्छ नि त होइन सर, त्यो टाइपले।
हजुर।
ल ठिक छ साथीहरू, यसरी चाहिँ हजुरले यसरी चाहिँ यसलाई गर्न सक्नुहुन्छ है। त्यसपछि भनेको चाहिँ नि हजुर
यस सर, त्यो मेरो मैले सोधेको क्वेसन त लगभग लगभग धेरै ताल सोधेँ होइन सर,
हजुर सर, हजुर।
त्यो सधैँ पोस्टपेड भएर गएको गइ गरेको सर।
ए हामी यहाँ आउँदैछौँ सर, अनि यस्तो भयो एउटा सिकाइ हुँदैछ, अनि सरको आउँदाखेरि झ्याउ भएर हो।
किन
अब हजुरको कोर्स अनुसारै भोलि सबैलाई हुने गरी सिकौँला, अनि त्यो भएपछि सबैलाई काम लाग्यो नि सर। मैले त हजुरलाई
त्यो त
फेरि काटेर
हजुर सर,
अस्तिको क्लास भइसक्यो हो नि सर, त्यो एआई टुलबाट त्यो लोगो क्रिएट गर्ने त होइन र?
त्यो त भइसक्यो सर एआई टुलको त, त्यो एआई टुलमा त्यो एआईबाट त्यो मिल्ने होइन नि सर, हामीले त यहीँ क्यानभामा गर्ने कुराहरू थियो होइन सर।
मैले त्यो त्यसको लोगोको
हजुर लोगो क्यानभामा गर्ने लोगो हजुरले भनेको कुन लोगो भन्नुभयो सरले?
मैले एआईबाट गरेको लोगो के सर,
ए एआईबाट गर्ने लोगो त हजुरले कस्तो लोगो बनाउने भन्नुभयो सरले?
जस्तो हजुर त्यो मैले 3D टाइपको हजुरले लोगो बनाउनु भएको थियो नि मेलम्चीको,
हो हजुर सर, हजुर सर, हजुर।
हो त्यसको मैले त्यसको कुरा गरेको सर।
ए त्यसको जस्तो हजुरले च्याट जिपिटीबाट भन्नुभयो सर,
हजुर हजुर
ल च्याट जिपिटीमा गएर हजुरले एउटा इमेज जेनेरेट गर्नुभयो होइन सर।
ए त्यो
साथीहरू त्यो प्र्याक्टिस गर्दै गर्नु ल, म यहाँनिर हजुर सरले यहाँनिर जस्तै हजुरले हेर्नु सर, क्रिएट अ ए हो
त्यो स्क्रिन सेयर भइरहेको सर, अर्कोको सेयर भइरहेको।
ए हाम्रो गुरुङ सरले सेयर गर्नुभएको छ नि। ल ल भन्नु सर के गर्ने हजुर? त्यो हजुरको फोटो काट्यो भन्नुभयो हो, त्यसलाई हजुरले डबल क्लिक गर्नुहोस् सर, डबल क्लिक गर्नुहोस् त, डबल क्लिक गर्नुहोस् त। त्यो फोटो मलाई पठाउनुहोस् त सर, मलाई पठाउनुहोस् त, त्यो वाट्सएपमा हामीलाई पठाउनुहोस् त, म अहिले हजुरको त्यो डिजाइन गरेर देखाइदिइहाल्छु।
हजुरलाई
त्यही फोटोमा म गरेपछि हजुरले बुझ्नुहुन्छ। यहाँ म हाम्रो मिलन सरले भनेको कुरो गरेँ है त। हामीले एउटा लोगो बनाउनु पऱ्यो होइन sir, create a Gurung sir त्यो वाट्सएपमा हाल्नुहोस् त हजुरको फोटो।
हजुर हजुर। त्यो
ल कुनमा मेलम्ची टेक कुनमा पठाउँछु?
स्क्रिन सेयर त अफ गरेर हाल्ने भइहाल्यो नि।
हुन्छ सर, हजुरले उ गर्नुहोस्, स्क्रिन उ गर्नुहोस्।
स्टप सेयर गर्नु।
ल सर हजुरको मैले एकछिन गरिदिएँ ल।
ओके सर, ल ठिक छ, ठिक छ। यहाँनिर create a logo for, create a logo named, create a 3D logo भन्नुभयो sir, 3D logo,
हजुर हजुर,
create a 3D logo named.
मेलम्चीकै बनाउनु।
लास्टै टाइम लगाउँछ यो च्याट जिपिटीले त, बरु त्यो गुगल एलएमले छिटो गर्दो रहेछ।
च्याट जिपिटीले फेरि कसरी बनाउने भनेर त्यहाँ फेरि विकल्पहरू थुप्रै दिन्छ कि, त्यो भएर ढिलो आउँछ।
यो चाहिँ च्याट जिपिटीसँग पहिला प्रम्प्ट लियो भने पनि एउटा फाइदा हुन्छ क्या सर। जस्तो यहाँनिर जाने, मलाई यहाँनिर बताइदिने कि मलाई मेरो COMPANY कम्पनीको 3D लोगो बनाउन पर्यो। अब कस्तो कस्तो बनाउनु पर्यो यहाँ हजुर लेखिदिने क्या, मलाई मेरो कम्पनीको 3D लोगो बनाउनु पर्यो, नाम नेम MELAMCH Melamchi TECH tech and IT solution होइन। अनि
हजुर, ठिक एड्रेस
त्यसमा चाहिँ अब के राखेर, त्यसमा चाहिँ IT related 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 आइकनहरू राखेर, ICON आइकन राखेर प्रोफेसनल PROFESSIONAL प्रोफेसनल खालको लोगो बनाउन न एउटा प्रम्प्ट
लोगो लो मात्रै भएछ, गो भएन।
एउटा लोगो होइन ए यहाँ लो बनाउन भएछ, एउटा लोगो बनाउन, ओके लोगो बनाउन प्रोफेसनल PROFESSIONAL प्रोफेसनल PROMPTS prompt चाहियो होइन, चाहियो ओके भनेपछि यहाँ क्लिक गर्नुहोस्। ल ठिक छ, मेलम्ची यसको लागि चाहिँ मैले एउटा प्रम्प्ट दिएँ भने यसले प्रम्प्ट बनाइदियो क्या सर। Create a professional 3D logo for a company name Melamchi tech and IT solution. The design should be feature on the modern and futuristic style with the IT related element such as होइन, यो भनेर यसले एलिमेन्टहरू राख्ने, कलरहरू कस्तो कस्तो बनाउने हजुरले यहाँनिर त्यहाँतिर भनिदिनु मिल्यो क्या है। त्यसपछि यसलाई सर्लक्क कपी गर्ने, अनि यहीँ आएर अथवा हजुरले यो कहीँ लगेर यहीँ गएर यसलाई कपी गर्ने, अनि यहाँनिर आएर फेरि के भनिदिने,
लोगो
CREAT create लोगो। यो प्रम्प्ट हजुरले अरू अरू उसमा नि गरिदिनु मिल्यो नि त, क्यानभामै लगेर ल्याउनु मिल्यो। माथि बनाएको लोगो चाहिँ यसको हेर्नु त, 3 यही लोगो बनायो यसले।
त्यो प्रिन्ट गर्न मिल्छ सर? यो
हजुर
प्रिन्ट
मिलिहाल्यो, डाउनलोड गरेपछि त प्रिन्ट गर्न मिलिहाल्यो, मिल्छ सर मिल्छ।
गर्न मिल्छ?
सर यो यसरी च्याट जिपिटीले बनाएको लोगो अथवा कुनै पनि डिजाइन फेरि आफूले रिडिजाइन गर्न पनि सकिन्छ होइन त?
यो चाहिँ ठ्याक्कै सकिएन सर, यसलाई चाहिँ गर्न सकिने अवस्था छैन, यसलाई सकिन्न।
सकिँदैन है?
तर यस्तै बनाइदियो भन्यो भने चाहिँ फेरि बनाउँछ है सर। जस्तै एउटा हामीसँग कपी भयो भने चाहिँ यस्तै बनाइदियो भन्यो भने चाहिँ जस्तै यो जस्तै यहाँ अपलोडमा गर्ने, यहाँ अब यसले बनाउँदैछ, यो कस्तो बनाउँछ हेरौँ होइन।
ए
यहाँ लगेर हजुरले यहाँ थिचिदिने, त्यसपछि त्यो अघिको डाउनलोड गरेर लोगो छ नि सर, यो लोगो छ होइन, यहाँ राखिदिनु भयो।
हजुर। हजुर।
अब यहाँनिर हजुरलाई के बनाउनु पऱ्यो भने यही लोगोमा होइन, यहाँ अलिकति प्रम्प्ट लेखिदिनु, यही लोगोमा आइकन
हजुर।
स्पेस छुट्याउनु
ICON आइकन COMPUTER कम्प्युटरको राखेर MELAMCHI मेलम्चीको कलर COLOUR golden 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 बनाउन पर्यो भन्नु पऱ्यो होइन।
लगभग उस्तै उस्तै बनायो यसले। अब यो आइकन त यस्तै त हो नि होइन। यो
उम्।
यही लोगोमा चाहिँ अब कम्प्युटर अलिअलि भाषा बुझ्छ बुझ्दैन, यहाँ बिग्रिरहेको छ। ओके ल सरको यहाँ आइरहेको छ धमाधम।
अब दामी बनाउँछ होला। हजुर
आफूले चाहेको जस्तो नभएपछि जतिचोटि पनि एडिट गर्नको लागि भनेको भने गर्न पनि सकिन्छ।
काम छ यो पेड हो र हजुरको जिपिटी पेड हो र?
हजुर
च्याट जिपिटी पेड हो हजुरको?
होइन सर, होइन पेड होइन,
फटाफट बनाइरहेको छ त, लास्टै ढिलो गरेको थियो मलाई बनाउँदाखेरि।
नेटको एक्सेस पनि त्यो नेट पनि हुन्छ सर, अलिक
नेट त 300 एमबिपिएसको छ फेरि।
गजबले चल्नु पर्ने सर।
त्यही त कुद्नु पर्ने हो।
अब केही समयपछि च्याट जिपिटी प्लस 5 चलाउने छ ड्याङ्ग। हो, यसलाई चाहिँ अब प्रोफेसनलै गर्ने हो, अहिले सिक्ने क्रममा यस्तै युज गर्दै जाने। प्रम्प्ट चाहिँ त्यहीसित लिने क्या सर, प्रम्प्ट हामीले सबै यहीसँग लिने अनि त्यही प्रम्प्ट अनुसार यसलाई दिने। यो चाहिँ अब फरक फरक कहिलेकाहीँ कस्तो खालको दिन्छ, कहिले के दिन्छ, यसले पनि त्यही त हो। मिलन सर हजुरले भने चाहिँ ठ्याक्कै चाहिएको चाहिँ के लोगै चाहियो होइन हजुरलाई?
हजुर हजुर, ए लोगो यही बनाउनु तरिका सिक्नु पनि।
ए हजुरले प्रम्प्ट चाहिँ लिनु सर, प्रम्प्ट लिने पहिला च्याट जिपिटीसँगै प्रम्प्ट लिने, अनि प्रम्प्ट हजुरले सच्याउनु मिल्यो।
हजुर
मैले प्रम्प्ट लिएर गर्ने किन भन्यो भने जस्तो यसले यहाँ यो भएपछि त अब हामीलाई डिजिटल कनेक्सन यस्तो यस्तो अब्सट्याक यस्तो, अब आइकनहरू यस्तो राख्ने, कम्प्युटर सम्प्युटर के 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 राख्ने, मेरो आइकन पहिला नेपालीमा सरर लेखिदिने, त्यसले त्यो बनाइहाल्छ नि।
हजुर
हजुरले नेपालीमा चाहिँ टाइप गरिदिने कि कस्तो लोगो, के लोगो, कता कलर, त्यसको चाहिँ के होइन, टक्क त्यसलाई चाहिँ त्यो अनुसार प्रम्प्ट डिजाइन हुन्छ प्रम्प्टको आधारमा। अनि अब यही लोगोमा चाहिँ माथि कम्प्युटर सम्प्युटर हामीले के भनेको छ, अहिले के भन्छ है त सर, हेरौँ है त।
सर, अनि के अरे हाम्रो रेकर्डेड भिडियो चाहिँ सबै आएको छ सर?
आएको छ सर, आजको नै हालेको छु, मै हाल्छु अभिले, लगभग आएको छ सर,
मसँग त यो उसमा वाट्सएपमा भएको त 6-7वटा मात्रै छ सर।
त्यही 6-7वटै होला सर लगभग। त्यही हाम्रो युट्युब च्यानलमा जान्छ सिधै लिङ्क सर। यो पठाउनलाई पहिला पहिला मिलेन नि त, मैले अनि च्यानल मार्फतै हालेँ कि सर। यो अब लार्ज फाइल हुने, यसले माथि हामीलाई कम्प्युटर आइकन भने यस्तो राखिदियो, मेलम्चीलाई गोल्डन गर भने गोल्डन गऱ्यो नि होइन सर।
हजुर हजुर हजुर।
त्यसरी त्यही फोटो राखिदिएर त्यसलाई चाहिँ हामीले यस्तो यस्तो गर भन्यो भने लगभग गरिदिन्छ।
यसलाई उसलाई गरेर ट्रान्सप्यारेन्ट बनाउनु पऱ्यो भन्नु पऱ्यो भने सर प्रम्प्टमा।
हो, यहाँनिर हजुरले चाहिँ यसलाई ट्रान्सपरेन्ट टाइपमा बना भनेर यहाँनिर बनाउनु पऱ्यो। अब यसलाई यहाँ भयो नि सर होइन, ऊ भयो।
हजुर हजुर
अब मैले यसलाई कहाँ लगेँ भन्नु होला भने यहाँ क्यानभामा लगेँ। अब यहाँ हेर्नुहोस्, हजुरलाई ट्रान्सपरेन्ट बना भन्नुपर्ने यहाँ अवस्था यो जस्तो यो लोगो छ, यसमा ल्याएर अपलोड गरिदिनुहोस् हजुरले।
हजुर।
जस्तो यो यही लोगोलाई चाहिँ अब ट्रान्सपरेन्ट टाइपमा बनाउनु पऱ्यो भने हामीलाई क्यानभा जिन्दाबाद के सर।
यो क्यानभा चाहिँ सर जुन यो हजुरको त्यहाँ फुल एक्सिसको हो सर हामीलाई यो?
हजुरलाई फुल एक्सिस हो सर। फुल एक्सिस भनेको हजुरलाई एडमिन प्यानल मैले चलाएको हुन्छ होइन सर, मैले हजुरहरूलाई प्रोभाइड गरेको हुन्छ।
हजुर
हजुरले गर्न पाउने काम भने सबै नै पाउनुभयो। यहाँ फन्डहरू हाल्नेदेखि लिएर अरू अरू कामहरू हजुरले नपाउने हो, सबै काम त हजुरले पाइहाल्नुभयो नि सर।
हजुर।
हजुरलाई प्रो चल्यो क्या सर, सबै
हामीले यो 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 भइसकेपछि अर्को पेड गरेर लिइरहनु पर्ने अवस्था हुँदैन नि सर?
हुँदैन। क्यानभाको लागि ढुक्क हुनु सर, केही इस्यु हुँदैन।
तपाईँसँग कन्ट्याक्ट गर्छु, त्यो भिओको त्यो ऊ हाल्नु पर्ने सर।
ए हुन्छ सर, भियो लिनुहोस् न सर। भियोमा चाहिँ अहिले अब त्यो सोचेको भन्दा कहिले त दिइरहेको छ, मेरो सिद्धिरहेको थियो अस्ति, अटो आइसकेछ क्या। कहिलेकाहीँ के छ यो भियोतिर पनि
हजुर।
त्यो अब 50 भिडियोज भन्छ, कहिलेकाहीँ स्याट्टै दिइरहेको छ अस्तितिर। अनि यसलाई छ नि सर, हजुरले अब यसलाई ट्रान्सपरेन्ट गर्ने बिजी रिमुभ गरिदिनु न, बिजी रिमुभ हट्यो नि सर पछाडिको होइन सर।
अनि त्यो गरी
अब यसको हजुरले चाहिँ अनि के गर्ने भन्दा नि डाउनलोड गर्ने क्रममा यो ट्रान्सपरेन्ट ब्याकग्राउन्ड भन्ने सर यसरी, अनि डाउनलोड गर्नु होला ट्रान्सपरेन्ट ब्याकग्राउन्ड भनेर।
अनि त्यो सँगै अहिले हाम्रो एउटा सरले पनि सोध्नु भएको थियो कि सर, एउटा क्वेसन रेजुलेसनको बारेमा के सर, यो प्रिन्टको लागि रेजुलेसनको
हो,
यो चाहिँ के हो सर? यो चाहिँ अब अलिक कम जस्तो लाग्छ यो।
त्यही त मैले भनेँ नि सरलाई, हजुरले गर्ने अब मैले सुन्नुहोस् ल, ठिक छ। हजुरले यहाँनिर पहिला यहाँ हेर्नुहोस्, मैले डाउनलोड गरेको ठाउँको एकचोटि हेरौँ है सर। हजुर, मैले यो लोगो गरेँ, त्यसपछि गएर चाहिँ नि यहाँनिर यो अहिले ट्रान्सपरेन्ट गरेर ल्याएको लोगो भनेको यो पछाडि ब्याकग्राउन्ड छैन होइन सर।
छैन।
अब यो हल्का के आयो जुम गर्दाखेरि
हल्का ऊ भयो नि सर,
क्वालिटी घट्यो नि जुम गर्दा हो।
घट्यो सर।
हो ओके। अब हजुरले यदि के अरे उ गर्ने सोच हो भने प्रिन्ट गर्नको लागि चाहिँ त्यो टाइपले लानुहुन्छ भने यहाँनिर त्यो अप्सन छ सर। त्यसलाई के गर्ने भने नि सर हजुरले यसलाई डाउनलोड गर्ने क्रममा अब यहाँ म भन्छु हजुरलाई, यहाँ गएर डाउनलोड गर्ने क्रममा यहाँनिर हजुरलाई माथि हेर्नुहोस्, जेपिजी भनेको के हो त?
हजुर, हाई क्वालिटी।
बेस्ट फर सेयरिङको लागि।
हजुर
पिएनजी भनेको कम्प्लेक्स इमेजिङ इलस्ट्रेसनमा काम गर्नको लागि।
हजुर
पिडिएफ स्ट्यान्डर्ड भनेको बेस्ट फर डकुमेन्ट एन्ड इमेलिङको लागि। पिडिएफ प्रिन्टिङ भनेको बेस्ट फर प्रिन्टिङ भनेको यहाँ हो, बुझ्नु पऱ्यो नि, बेस्ट फर प्रिन्टिङ होइन।
हजुर। ए बुझेँ सर।
अब त्यसपछि हजुरले यहाँ डाउनलोड गरेर हेर्नुहोस् है।
हजुर हजुर,
अब एकचोटि यहीँ गएर हेर्नु, अब यो बेस्ट फर प्रिन्टिङलाई भयो क्या सर।
यसको क्वालिटी आयो।
यसको क्वालिटी आयो क्या सर। यति जुम हुँदा नि यत्रो यति क्वालिटी छ नि त होइन।
हजुर
यो त अझ हामीले के ल्याएको छौँ भने यो उताको फोटो ल्याएर यहाँ हालेर ब्याकग्राउन्ड हटाएको कारणले गर्दा अलिकति मेरमेर आएको हो होइन सर। हामीले अब यहीँ डिजाइन गऱ्यौँ भने त्यो खालको त आउँदैन।
हजुर।
यसलाई चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ। अनि हाम्रो अब यहाँ हाम्रो एकजना हाम्रो विष्णु सरको एकदम जटिल समस्या चाहिँ समाधान गर्नु छ। ओके, हाम्रो ओके राई सरले पठाउनु भएको के अरे हाम्रो गुरुङ सरले केमा पठाउनु भयो? मेलम्ची टेकमा हो। ल खतरा फुल कमेडी भनेर रामलाल कन्या के ताट भनेर सरले यो थम्बनेल हो सर, यसरी थम्बनेल बनाउने हो सर यो। खोइ राम गुरुङ सर हजुर कस्तो यो फोटो अलिक क्वालिटी किन छैन सर?
यो रमा खिचेको हो क्या,
अब मजाले त्यत्रो चाहिँ क्यामेराहरू फ्री गर्ने सरले फोटो राम्रो खिच्नु भयो भने।
त्यसलाई त्यो बबालै फोटो हो,
हजुर
राम्रै फोटो हो।
यहाँ चाहिँ किन राम्रो आएन सर? हाम्रो घुम्ने गुरुङ सरको फोटो त चटक्क बनाउनु पर्ने, यहाँ हालेर सर यस्तोलाई ढ्याक्क। अब यहाँ घुम्ने गुरुङ सरको फोटो ल्याएँ त मैले यहाँनिर।
हामी पनि अर्को पठाउँदैछु, त्यसलाई अलिअलि
अर्को पठाउनु न सर, यो त के यो छड्के फोटो पठाउनु छ क्रप गरे जस्तो। विष्णु सर हुनुहुन्छ नि?
हजुर।
ल फोटो पठाउनु सर, यहाँ विष्णु सरसँग एकछिन गफ गर्नु। विष्णु सर हजुर हुनुहुन्छ? विष्णु सर हुनुहुन्न के अरे? विष्णु सर ओके ल अहिले आउनु है त। ल सर ठिक छ, ल मैले हजुरको फोटो हालिदिएँ। हजुरको यो फोटो छ सर, यसलाई मैले पहिला यसलाई चाहिँ सिँगार गर्छु है त सर। तपाईँको फोटो एडिट भन्ने अप्सन छ, एडिटमा गएर यसलाई मिलाउन मिल्छ यहाँनिर। फोटोलाई चाहिँ यहाँबाट फिल्टर गरेर हुन्छ कि कसरी राम्रो बनाउनु पऱ्यो नि।
यो सानो छोटो क्यामेराले खिचेको छ कि आफै मोबाइलमा कनेक्ट गरेर।
अब यसमा एडिट गरिसकेपछि यसमा चाहिँ सरको चाहिँ ल सर, अब मैले यहाँ हजुरको राखेँ, राख्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड हटाएँ है, तपाईँको फोटोको ब्याकग्राउन्ड हटाएँ, त्यसपछि ब्याकग्राउन्ड हटाएँ, यहाँनिर राखेँ। यस्तो थिच्नुभयो भने हजुरले यसलाई चाहिँ यसरी ड्र्याग गऱ्यो भने तल फेरि राख्नु नि।
हजुर
अहिले हजुरको यसरी लुक्यो भनेको थियो नि सर,
हजुर
त्यसलाई चाहिँ डबल क्लिक गर्ने, यसरी ड्र्याग गरेपछि तल गयो। घुम्ने गुरुङ रे सर,
हजुर, GHUMNE Gurung, GRUM
GHU घुम्ने
MNE।
GURUNG, ठिक छ सर।
हुन्छ।
यसलाई स्टाइलिस्टको अब यहाँनिर फन्टहरू धेरै छ, फन्टहरू कस्तो फन्टहरू गर्ने होइन, स्टाइलिस टाइपका फन्टहरू ल्याउने। ल यसलाई कलर अब यसलाई इफेक्ट राख्ने, इफेक्टमा हजुरको ल सर यसलाई फोटो चाहिँ अब हजुरले अझ यहाँ लाइटिङहरू मिलाउने, अब सेतो बनाउने कस्तो बनाउने, यहाँनिर लाइटिङहरू छ यहाँनिर। यसलाई यसरी क्लिक गरेर फिल्टर युज गर्न सक्नुहुन्छ, वार्म गर्ने, इन्सेन्टिभ गर्ने, कुल होइन, भिभिडहरू यिनीहरू प्रयोग गर्न सकियो।
हजुर।
हजुरको मैले डाउनलोड गरेँ है त, ल मैले त्यहाँ पठाइदिएँ।
सर यो छ नि एउटा यो क्यानभामा।
हजुर सर
यो जस्तो डाउनलोड गरेको पिक्चरहरूमा केही वर्डहरू लेखेको हुन्छ, त्यसलाई मेटाउन मिल्छ कि सर, पिक्चर मात्रै लेखेर?
मिल्छ, त्यहाँनिर केही केही चिजबिजहरू अब गर्ने तरिकाहरू केही केही गर्नलाई मिल्छ। यहाँ अहिले हाम्रो दिपक मल्ल सरले ठिक छ, ताजा खबर एउटा ठिक छ, राइट छ। ल ओके, हजुरले भने जस्तो हजुरले सेयर गर्नुहुन्छ?
एउटा कुनै हाल्दा हुन्छ सर, मेरोमा सेयर भइरहेको छैन, लक देखाइरह।
हजुर घुम्ने गुरुङलाई सरलाई अलिकति चिटच्याट्ट बनाएर पठाउँ भनेको
त्यो ठडिएको बाल काट्न मिल्दैन सर फोटोसपमा जस्तै?
त्यसको सर।
मिल्छ मिल्न चाहिँ यहाँनिर म काटेर गर्छु है त। हजुरलाई त्यस्तो पऱ्यो भने कहाँ जाने भने सर यहाँ एडिटमा जाने, यो बिजी रिमुभर भनेको छ नि सर,
अच्छा।
यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ ब्रस लिने, एउटा ब्रस लिएपछि हजुरको यसरी आउने, यसरी
ए, ठ्याक्कै फोटोसपमा जस्तै काट्न मिल्दो रहेछ होइन?
गजबले मिल्छ सर। ठाडो गोपाल सरलाई नि यहाँ
सरलाई त्यस्तै चाहिएको थियो कि मैले काट्न लगाइदिएँ।
खतरै काट्नु भयो नि कपाल त,
हजुर।
खतरै काट्नु भयो नि कपाल।
अब यसलाई यसो गरेपछि सर
घुम्ने सर हिरो हुने भयो अब।
घुम्ने सर हिरो हुने भयो। अब फेरि के गर्नुपर्छ भने नि यसरी फोटो गऱ्यौँ, अब यो काटेको जस्तो नदेख्नको लागि पनि एउटा विकल्प के छ भने हजुर यहाँ फोटोमा क्लिक गर्ने, एडिटमा जाने, त्यसपछि गएर हजुर कहाँ जाने भन्दाखेरिमा यो स्याडोमा जाने। स्याडोमा गएपछि चाहिँ अलिकति स्याडो दिनुपर्छ क्या सर, यस्तो स्याडो दिने अथवा कुन स्याडो दिने हो, यो टाइपले हल्का स्याडो दियो भने, अनि यो लाइनिङ दिनलाई यो कहिलेकाहीँ उसमा थम्बनेलमा दिने लाइनिङ भयो त्यो चाहिँ यो यसरी चाहिँ हजुरलाई यसरी चाहिँ गर्न सकिन्छ।
हजुर हजुर बस।
अनि यहाँनिर गएर यो फोटोलाई अब हजुरले यहाँनिर गएर एडिटमा जानुभयो, एडिटमा गएर यसलाई यो बिजी जेनेरेट भन्ने छ क्या सर, बिजी जेनेरेट भनेर चाहिँ यसको पछाडि चाहिँ अब यहाँ यस्तो फोटो छ, हजुरको फोटो ब्याकग्राउन्डमा चाहिँ केही गरिदिनु पऱ्यो भने पनि यहाँ हजुरले अलिकति लेखिदिनु भयो भने भइहाल्यो क्या। यहाँनिर चाहिँ हजुरले जस्तो ब्याकग्राउन्ड चाहिँ कस्तो राखिन्छ, in the OFFICE office of MELAMCHI Melamchi TECH tech and IT solution SOLUTIONS भनिदिनु भयो भने यसले यसको पछाडि एउटा चाहिँ उ ल्याइदिन्छ क्या सर, कस्तो खालको चाहिँ राख्ने ब्याकग्राउन्ड
ल
टक्क एउटा उसको पछाडि चाहिँ
गजब भइहाल्यो,
होइन यस्तो तरिकाले राखिदिन्छ सर।
कायदा हुनु होला।
ल टक्क यहाँ राखिदिने। अब यहाँनिर गएर टेस्टमा गएर चाहिँ यहाँ डाइनामिक टाइपका उहरू घुम्ने मान्छे भनेर ल्याइदिने। अब यहाँनिर सरलाई खतरा
घुम्ने मान्छे
यहाँनिर चाहिँ नि उहाँलाई यो राखिदिँदा ठिक होला। यसमा घुम्ने GHU घुम्ने
गुरुङ,
गुरुङ GURUNG स्मल हुने रहेछ। यो चाहिँ अलि अरूकै चाहिँ ठिक हुन्छ कि यहाँनिर।
त्यो सानो बनाउनु मिल्दैन सर त्यसलाई?
जी जी सर, घुम्ने गुरुङ।
हजुर
जी जी सर।
जी जी सबै जी नै जी रहेछ।
मैले त्यो एउटा पठाएको थिएँ नि त्यो जिजी लेखेको त्यो फोटो नभए
त्यो अक्षरले चाहिँ सानो बनाउनु मिल्दैन सर?
हजुर मिल्छ सानो भनौँ न।
ए
नभए सबै गोलो घुमाइदियो हुन्छ।
घुम्ने गुरुङ टक्क। अब घुम्ने गुरुङ भने त घुम्ने मान्छे, घुम्ने गुरुङलाई चाहिँ यहाँनिर चाहिँ अब
क्रप
ऊ चाहियो के अरे चाहिँ नि त्यो क्यामेरा होइन, गोप्रो होइन सर, के भन्छ गोप्रो के अरे
डिजेआई
हजुर
भ्लगर्स
डिजेआई ओस्मो पकेट 3 छ कि
एउटा एउटा लौरी पनि राख्दैन उकालोमा हिँड्दाखेरि चाहियो।
गोप्रो अथवा क्यामेरा भनौँ न, CMERA
camera GoPro
GoPro होइन, ब्लग गर्ने टाइपको एउटा यस्तो।
मास
डिजेआईको
अब यहाँ टक्क एउटा यो टाइपले टक्क राखिदियो भने त नि सरलाई खतरा भयो होइन।
हो,
उता उसमा छ 1 2 3
बवाल होला।
4
ल अब यहाँ यी टक्क सर ल घुम्ने मान्छे भन्ने त यस्तो चाहियो नि त नि,
हो, घुम्ने मान्छेले क्यामेरा त चाहियो नि त।
चाहियो। अब धेरै छ सर यहाँनिर।
4 नम्बरमा छ सर,
हजुर
4 नम्बरमा छ कि मसँग भएको क्यामेरा हो।
ए यो सर यो ट्याक्क सरको क्यामेरा यहाँ आइहाल्यो नि है, ट्याक्क ला घुम्ने मान्छे।
अँ।
फोटो एडिट गर्न यहीँ मिल्छ कि मजाले। अब
पेड हो सर यो?
यो त होइन सर, हजुरलाई म हामीले दिएकोमा भइहाल्छ नि।
ए।
ल यो नराख, धेरै राख्दा पनि फोहोर देखिन्छ, यही ठिक छ सरले यहाँ टक्क फोटो यही।
हो, त्यो एउटा भएपछि भयो सर।
ठिक छ। ब्याकग्राउन्ड त हजुरले कस्तो राख्ने अब आफ्नो अनुसार। यो ब्याकग्राउन्डलाई हजुरले यहाँनिर गएर ग्रेडियन्ट यहाँनिर गएर फेरि हजुरले इलिमेन्ट्समा गएर यो ब्याकग्राउन्डको बारेमा चाहिँ इलिमेन्ट्समा गएर हजुरले जस्तो यहाँ जे खोजिदिनु भयो त्यो ब्याकग्राउन्ड मिल्यो कि यहाँनिर होइन। अब IT related background, यहाँनिर IT background BACK IT टाइपको ब्याकग्राउन्ड चाहियो होइन, भ्लग टाइपको चाहियो, यस्तो चाहियो होइन। यसलाई हजुरले सर्लक्क राखिदिने यसरी।
मलाई हिमाल मनपर्छ।
हजुरले लेयरमा गएर यहाँनिर ब्रिङ सेन्ड टु ब्याक भनिदिनु भयो भने ए यो त यो आयो, यसलाई नहटाए ल ठिक छ। यसलाई म एक उ गरेर सरले यो हालिदिनु होला ल केही समयलाई। ओके
लेयरमा।
हस् सर, ल हजुरको फोटो ठिक छ, यतिको त्यो हाल्दा राम्रै आउँछ। हजुरले त्यो हालेको चाहिँ फोटो त्यो राम्रो थियो, त्यो अब हजुरको। अब फेरि हजुरलाई म एउटा अर्को उपहार पनि दिएर पठाउँछु यहाँबाट पाउनु है त।
त्यो
अब यहाँनिर create a YouTube YouTube CHANNEL channel logo name NAMED named A name NAMED named घुम्ने GHUMNE GURUNG। ल घुम्ने गुरुङलाई यो पो खतरा छ ल।
ल।
ल एउटा लोगो घुम्ने गुरुङ सरलाई उपहार।
बबाल आयो ल।
अब यो ठिक लाग्यो मलाई, यो ठिक छ है घुम्ने गुरुङ।
हो, हिमालतिर घुम्या नि हुन्छ।
मेरो बसाइ नै हिमाल हो।
हिमाल हो, टक्क घुम्ने गुरुङको लोगो र ड्याङ्ग दिन्छु म हजुरलाई यहाँनिर।
हिमाल कहाँ बस्ने हो घुम्ने गुरुङ सर?
China border upper Mustang.
Manang मुस्ताङतिर सर घुम्न गएको बेला हाम्रो गुरुङ सर कहाँ पर्नुपर्छ घर।
पस्न हुन्थ्यो, दुईचोटि त मुस्ताङ गएर आइयो कोरोनाका, अब फेरि कति जानु?
दिव्य ढकाल आउँदैछ भोलि, दिव्य ढकालसँग भेट हुन्छ मेरो।
एउटा सुट गर्नु पऱ्यो नि त बुढा त्यहाँ।
सर अहिले उहीँ मुस्ताङबाटै हो क्लासमा?
हजुर मुस्ताङबाटै हो।
यो टेक्नोलोजीले कहाँ कहाँको मान्छेलाई एक ठाउँ जम्मा गराइदिँदो रहेछ यो।
निकनबाट खिचेको के अरे साथीले।
ल साथीहरू लगभग 10 बज्यो, हामी आज यति नै हो। यो भोलि थप कुराहरू गर्छौँ। रमाइलो छ क्यानभा।
हिजो मलाई त्यो मैले पठाएको थिएँ नि त्यो पुरानो लोगो कि यस्तो सर्कलवाला।
कस्तो सर? सरले पठाएको छैन। ए त्यो जी लेखेर यस्तो सर यो?
यस्तो त्यो जीलाई हटाइदिनु फोटो राख्नु।
त्यो जी लेखेर तल घुम्ने गुरुङ भएको।
म पनि यता एकचोटि ट्राई गर्छु।
त्यसलाई म खतरा डिजाइन गरेर पठाइदिउँला सरलाई। यहाँनिर थम्बनेलको यहाँ सरले यस्तो एउटा थम्बनेल भन्नुभएको थियो, यो थम्बनेल बनाउने यहीँबाट हो। यो अब पछाडि ब्याकग्राउन्डहरू राखेको छ होइन।
ट्याक्कै छ। यो अब लेटरको यो चाहिँ हजुर 3D letter हो, यो फोटो भइसक्यो। ठिक छ, गजब छ। हजुरले यहाँ 3D लेटरहरू हुन्छ क्या, जस्तो यहाँ।
यो वाला क्यानभा हजुरले ग्रुपमा हालिदिनु भएको छ सर?
हजुर सर, यो क्यानभामा हजुर जोइन हुनुहुन्न र?
होइन,
छैन नि सर, मैले अस्तिदेखि हजुरलाई रिक्वेस्ट गरेको त्यो हालिदिनु भनेर मलाई।
पर्सनल
मैले त क्यानभा त मैले दिनुपर्छ,
मैले।
मैले रेकर्ड अफ।